नमस्कार। राष्ट्र निर्माणको शत प्रयास आरम्भमा स्वागत छ। म सरोज सिंह थापा। पछिल्लो 3 दिन परेको अविरल वर्षाले 200 भन्दा धेरैको ज्यान लग्यो। आर्थिक क्षतिको पूर्ण विवरण अझै सार्वजनिक हुन सकेको छैन। यो विपदले फेरि एकपटक पुष्टि गर्यो, नेपालमा सङ्ख्यात्मक हिसाबका जति बलिया सरकार बने पनि देश र जनताका लागि केही फरक पर्दैन। दलहरू व्यवस्था फेर्न सफल भए तर अवस्था फेर्न सकेनन् भनेर पछिल्लो 10 वर्षमा वैकल्पिक नामको राजनीति सुरुवात भयो। उज्जवल थापाबाट सुरु भएको वैकल्पिक राजनीतिको झिल्को डाक्टर बाबुराम भट्टराई, रविन्द्र मिश्र, बालेन्द्र शाह हुँदै रवि लामिछानेको नेतृत्वमा 2 पटक उपप्रधानमन्त्रीमा पुगेको छ। तर आशंका छ कि अब फेरि रवि लामिछाने सकिन्छन्? रविन्द्र मिश्र किन सकिए? डाक्टर बाबुराम भट्टराई किन सकिए? कहाँ अस्ताए विवेकशीलहरू? अनि कसरी चल्छ अब रासोपा? वैकल्पिकहरू कति सफल भए नेपाली राजनीतिमा? नयाँ शक्ति रहनु र नरहनुले भविष्यमा के फरक पार्छ? अन्धकारमा हिँडेको हाम्रो राजनीतिले कहाँ पुर्याउला? यिनै जिज्ञासा मेट्न आजको आरम्भमा निम्त्याएको छु लेखक तथा विश्लेषक मुमाराम खनाललाई। आरम्भमा स्वागत छ।
धन्यवाद।
म तपाईसँग आज यो एक घन्टामा समाजमा देखिएका विभिन्न समस्या, निराशा, उत्साहलाई सामाजिक, वैचारिक र राजनीतिक कोणबाट कसरी हेर्न सकिन्छ भन्ने विषयमा संवाद गर्नेछु। तर सुरुवातमा म केही समसामयिक विषयबाट संवादलाई उठान गर्न चाहेँ। केपी शर्मा ओली नेतृत्वको सरकार बनेको यस कारणले हो भनेको यो हो कि कमजोर सरकार हुँदाखेरि राम्रो काम हुन सकेन, अस्थिर सरकार हुँदा राम्रो काम हुन सकेन, जनताको निराशालाई चिर्न सकेन। बलियो सरकार बन्यो कङ्ग्रेस र एमाले मिलेर, तर 2 दिनको पानीले यति बलियो सरकारलाई कमजोर किन देखायो?
मुख्य कुरा के हो भने तपाईँहरूले भने जस्तो त्यो हाम्रो कोणबाट हो, सत्ताको कोणबाट चाहिँ बलियो उहाँहरूलाई कसरी हुनु परेको छ भने सत्ता त अहिले बलियै छ, किनभने अर्कोले चुनौती दिन सकेका छैन। उहाँहरूलाई चाहिँ सरकार बदलिरहनु भन्दा स्थिर रहनु, त्यो स्थिर के का लागि भन्ने छैन, स्थिर रहनु नै उहाँहरूको लागि उपलब्धि हो। तर हामीले त के खोज्छौँ भने स्वाभाविक हो, हामीले हाम्रो सरकार हुनुको मतलब, सरकार बलियो हुनुको मतलब, सरकार स्थिर हुनुको मतलब त नागरिकलाई चाहिँ नागरिकमा रहेका निराशाहरूलाई चिर्न, उनीहरूको चाहिँ सेवा प्रवाहलाई द्रुत गतिले सम्बोधन गर्न र उनीहरूलाई चाहिँ जुन कुरा चाहिएको छ आज होइन, त्यसलाई चाहिँ संक्षिप्तमा भन्ने हो भने घाँस बाँस कपासको समस्या होइन, त्यसलाई समाधान गर्नका लागि सरकारको चाहिँ महत्त्वपूर्ण चाहिँ निर्णयहरू त्यहाँ हुनु पर्यो अथवा उनीहरूको नीति तथा कार्यक्रम त्यसमा अभिव्यक्त हुनु पर्यो। तर विगत धेरै वर्षदेखि तपाईँ हेर्नुभयो भने हाम्रोमा चाहिँ सरकार स्थिर हुनु भनेको, सरकार बलियो हुनु भनेको उहाँहरूलाई के लाग्छ भने गणितीय रूपमा चाहिँ हामीलाई परिवर्तित, चाँडो परिवर्तन गर्न नसकोस्, हाम्रो सरकार बनिसकेपछि अर्कोले चाहिँ त्यो सरकार गिराउन नसकोस्, यसबाट उहाँहरूले चाहिँ त्यसको स्थिरता जुन खोज्नुहुन्छ, यो एउटा तहसम्म त्यो स्थिरता खोज्नु नराम्रो कुरा होइन, होइन। जति सरकार स्थिर भयो, बलियो भयो, त्यति नै डेलिभरीमा पनि उसको चाहिँ राम्रो चाहिँ सेवा प्रवाहमा पनि उसको काम अलिकति तीव्र गतिमा देखिन्छ भन्ने हो। तर हामी कहाँ चाहिँ त्यो छैन। जब आफू ढुक्क हुन्छ त्यसपछि उसले के ठान्छ भने अब सरकारलाई चुनौती छैनन् भने यति नै हो सरकारको काम।
भनेको अहिले यो केपी ओली नेतृत्वको सरकार पनि देश र जनताको निम्ति विपदमा बलियो देखिएन होइन त? त्यसो भए
विपदमा त उनीहरूको विपदमा त हाम्रो स्ट्राटेजी नै छैन। सबभन्दा पहिलो कुरा त के हो भने कुनै पनि काम गर्नका लागि एउटा तपाईँको चाहिँ गोल चाहिन्छ कि, त्यस कारणले हाम्रो सरकारको पहिलो कुरा लक्ष्य छैन। जुन लक्ष्य छैन त्यो सरकार चाहिँ सुतेरै बस्ने हो। आज मात्रै होइन, यो विपत्ति त हामी कहाँ हरेक वर्ष आउँछ, कहिले ठुलो आउला कहिले सानो आउला, सानो वा ठुलो मात्रै हो। आज राजधानीमा आयो, धेरै ठुलो चाहिँ ध्वनि सुनियो, तर यही प्रकारको चाहिँ तराईमा त सधैँ आइरहेकै थियो, पहाडमा सधैँ आइरहेकै थियो। भन्दाखेरि हामीले चाहिँ पहिलो कुरा त राजधानीमा नभई हामीले विपत्ति मान्दैनौँ, एउटा त्यो समस्या छ। पहिल्यैदेखि नै केन्द्रीकृत सत्ताको असाध्यै केन्द्रवादी सोच छ। र अर्को कुरा हाम्रा चाहिँ शासकहरू कहिल्यै पनि नागरिक उत्तरदायी होइनन्, नागरिकप्रति उत्तरदायी नै भएनन् उनीहरू। 5 वर्ष चुनावमा जानु बाहेक त्यति बेला चाहिँ नागरिकलाई तपाईँले नमस्कार गरेको पनि सुन्नुहुन्छ, हेर्नुहुन्छ, देख्नुहुन्छ होइन। त्यसबाहेक हाम्रो चाहिँ लोकतन्त्र यति औपचारिक छ कि त्यो चुनावमा बाहेक नागरिकसँग जानै पर्दैन के उनीहरूलाई त्यो कमिटमेन्ट गर्नै पर्दैन र हो, औपचारिक छ भनौँ न।
त्यति टेक्निकल छ। ठिक छ, अब म यी विषयमा आउँछु, तर त्यसभन्दा पहिले म के कुरा जोड्न चाहेँ भने प्रधानमन्त्री केपी शर्मा ओली 10 दिने अमेरिकी भ्रमण सकेर संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेर नेपाल फर्किँदै हुनुहुन्छ। उहाँ 10 दिन त्यहाँ बस्नुभयो, सम्बोधन गर्नुभयो, विभिन्न नेताहरूलाई साइडलाइन भेटवार्ता गर्नुभयो र अर्को पनि के प्रसङ्ग छ भने नेपाली समुदायले आयोजना गरेको कार्यक्रममा असुरक्षा देखाउँदै सहभागी हुन सक्नु भएन। यी सबै परिघटनालाई हेर्दा उहाँको 10 दिन अमेरिकामा कस्तो रह्यो?
पहिलो कुरा त यति धेरै लापरवाही शासकहरू मलाई लाग्छ धेरै सभ्य राष्ट्रहरूमा हुँदैनन्, किनकि जब ठुलो आपत्ति आइपर्छ, एउटा नर्मल सिचुएसनमा त ठिकै छ प्रधानमन्त्री गयो भन्ने हो, तैपनि 10 दिन अमेरिका भ्रमण आवश्यकै होइन। त्यो खास चाहिँ तपाईँ ठुला ठुला चाहिँ शक्ति राष्ट्रहरू हेर्नुभयो भने उनीहरूले आफ्नो सेड्युल जुन दिन उनीहरू बोल्नुपर्ने हुन्छ त्यो सेड्युललाई पछ्याएर जान्छन् र फर्किहाल्छन् होइन। त्यहाँ चाहिँ धेरै चाहिँ हाम्रो जस्तो देशका राष्ट्राध्यक्ष हुनु र नहुनुमा कुनै फरक नहुने देशहरू भनौँ न होइन। प्रधानमन्त्री भए पनि यहाँ योभन्दा पृथक रिजल्ट त आउने थिएन, तर लोकलज्जाका लागि पनि सत्ता सरकार छ हाम्रो भन्ने अनुभूति दिलाउनका लागि पनि प्रधानमन्त्री भएको भए प्रधानमन्त्री हुने, आकस्मिक बैठकहरू गर्ने, हाम्रो जे जस्तो संयन्त्र छ, यद्यपि राम्रो तयारी छैन, मैले अघि नै भने एउटा रणनीतिक लक्ष्य पनि छैन, त्यस्तो हुँदाहुँदै पनि सरकारले आफूले सक्दो गरेको छ है भन्ने बनाउनलाई मात्रै पनि, कहिलेकाहीँ आश्वासन मात्रै पनि हुन्छ नि त होइन। हामीले चाहिँ मृत भएका मृतकहरूलाई त हामीले श्रद्धाञ्जली दिन्छौँ, नदिए पनि हुन्छ नि होइन। तर श्रद्धाञ्जली दिनुको मतलब के हो भने उसले बाँचुन्जेल गरेको कामले, उसले बाँचुन्जेल गरेका कर्मले अहिलेको समाजलाई जुन उसले कन्ट्रिब्युट गरेको छ होइन, उसले चाहिँ जुन शिक्षा दिएको छ, जुन चाहिँ हामीलाई चाहिँ बाँच्ने प्रेरणा दिएको छ, यी कुराको सम्झनाका लागि हो। त्यसले चाहिँ भविष्यमा अरू मान्छेहरूलाई पनि प्रेरित गर्छ भनेर हो। उसका परिवारहरूलाई हामीले संवेदना दिन्छौँ, त्यसको अर्थ के हो भन्दा त्यो संवेदनामा हामीले लगेर सम्पत्ति दिन सकेका त होइन नि आम नागरिकहरूले, तर त्यो संवेदनाले ठुलो चाहिँ उसलाई के काम गर्छ भने त्यो संवेदनाबाट उसले चाहिँ अझ उसलाई मानवीय हुनका लागि चाहिँ एउटा प्रेरित गर्छ।
प्रेरित गर्छ
भन्दा प्रधानमन्त्री हुनु र नहुनुमा त्यही हो अन्तर हुने कि उसले चाहिँ पुरै देशको अभिभावकत्व लिन्छ र उसले चाहिँ आफूसँग भएका रिसोर्सेसहरूलाई एकदम अप्टिमाइज गरेर चाहिँ प्रयोग गर्छ होइन। र त्यसले चाहिँ के गर्छ भने जनधनको जति क्षति भए तापनि एउटा राहत दिने काम गर्छ। तर अब प्रधानमन्त्री चाहिँ यति लापरवाहपूर्वक होइन, जुन प्रकारका कार्यक्रमहरू छन् जहाँ चाहिँ नेपालको त्यस्तो चाहिँ विश्वमा नेपालले ती उनीहरूसँग भेटेर ठुलो गर्नुपर्ने कुरा पनि केही पनि छैन होइन। न त त्यहाँ चाहिँ त्यस्तो प्रकारको हाम्रो चाहिँ वैदेशिक सम्बन्धलाई एउटा तहमा चाहिँ एउटा उचाइमा उठाउने प्रकारको चाहिँ कुनै भेटघाट छ। त्यो नितान्त चाहिँ एउटा गए नेपालको प्रधानमन्त्री गएपछि एउटा न एउटा कार्यक्रम चाहिँ जसले पनि राखि नै हाल्छ होइन, त्यो अर्को पात्र गएको भए पनि राख्थ्यो होला। तर मलाई के लाग्छ भने कुनै पनि देशमा यस्तो आपतकालीन स्थिति आउनु बित्तिकै त्यहाँको चाहिँ राष्ट्राध्यक्ष तुरुन्तै सबै कार्यक्रमहरू स्थगित गरेर आफ्नो स्वदेश फर्किन्छ र एउटा जिम्मेवारी भएको एउटा नैतिकवान चाहिँ राष्ट्राध्यक्षले त्यही नै गर्छ जहाँ पनि गरेन।
गरेर स्वदेश फर्किनुपर्छ। तर प्रधानमन्त्री ओलीले त्यसो गर्नु भएन। तर अर्को कुरा मैले तपाईँलाई सोध्न मन लागेको कुरा के हो भने संसारको निम्ति अमेरिका सुरक्षित मानिन्छ र भन्ने गरिन्छ, तर हाम्रा प्रधानमन्त्री तिनै हाम्रा नेपाली नागरिकहरूबाट अमेरिकामा बसेका ती सबै अमेरिकामा बसेका अधिकांश संस्थाहरूले ऐक्यबद्धता जनाएको कार्यक्रममा सहभागी हुनु भएन, सुरक्षाको कारण देखाएर नाराबाजी पनि भयो, विरोध पनि भयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब विरोध हुनु त सामान्य कुरा हो होइन, लोकतन्त्रमा विरोधहरू हुन्छन्, तर विरोधहरू चाहिँ नेपालीहरूको फेरि त्यो विरोधको शैली पनि अलि त्यति राम्रो चाहिँ छैन, किनकि दुईवटा चाहिँ मूलभूत विषयहरूमा यदि विदेशी भूमिमा यहाँ त झले विरोध गर्न पनि हुन्छ, कालो झन्डा देखाउन हुन्छ, मुर्दाबाद गर्न हुन्छ, किनकि हामीले लोकतन्त्र त्यसैका लागि ल्याएको हो, आफ्नै हो, आफ्नै हो।
यो देश आफ्नै हो।
तर विदेशमा चाहिँ सामान्यतया दुईवटा इस्युहरूमा चाहिँ विरोध प्रदर्शन हुन्छ, हरेकले गर्छन् त्यो। एउटा चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घन, यदि नेपालको चाहिँ प्रधानमन्त्रीले गम्भीर प्रकारका मानवाधिकार उल्लङ्घनमा समावेश भएको छ भने उसलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा भए पनि त्यो देशका मान्छेहरूले विरोध गर्छन्। अर्को कुरा, कुनै पनि राष्ट्र प्रमुखले, जो एक्जिक्युटिभ चाहिँ प्रमुख, त्यो प्रधानमन्त्री होला अथवा राष्ट्रपति होला, त्यो चाहिँ गम्भीर गृहयुद्धमा चाहिँ मुलुकलाई फसाएको छ र त्यो गृहयुद्धबाट गुज्रेको छ भने ठुलो जमात चाहिँ शरणार्थी हुन बाध्य हुन्छ र त्यो शासक त्यो देशमा जाँदाखेरि विरोध हुन्छ र यस्तो संसारमा चाहिँ नियम छ।
तर एउटा सामान्य अवस्थामा अहिले हाम्रोमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई गम्भीर मानवाधिकारको उल्लङ्घनको आरोप पनि छैन र देश गृहयुद्धमा पनि छैन। यस्तो सामान्य अवस्थामा चाहिँ उनलाई चाहिँ विदेशी भूमिमा विरोध गर्नुको चाहिँ कुनै औचित्य चाहिँ छैन। तर यसो भन्दैमा फेरि त्यो एउटा लोकतान्त्रिक अधिकार हो, विरोध गर्न मान्छेले पाउँछ।
यसलाई दुईटा कोणबाट हेरौँ न,
तर मैले त्यो विरोधलाई अहिलेको अवस्थामा त्यो विरोध सभ्य विरोध होइन, यदि विरोध हुन्छ भने।
यसलाई दुईटा कोणबाट हेरौँ न। एउटा कुरा, नेपाली मान्छे अमेरिका सात समुद्र पारी गइसके पछाडि पनि त्यहाँ ऊ धेरै फरक पेसा गर्छ, फरक व्यवसाय गर्छ, फरक मान्छेसँग, फरक समुदायसँग उठबस गर्दाखेरि पनि मानसिकता त्यहीँ बोकेको छ। र प्रजातान्त्रिक देशको प्रधानमन्त्री कुनै पनि अर्को देशमा गएका आफ्ना देशका नागरिकसँग भेट्दा विरोध हुन्छ भनेर कार्यक्रमै क्यान्सल गर्ने, यो नेताको पनि उस्तै खाले मानसिकता, जनताको पनि उस्तै खाले मानसिकता किन यहाँ?
होइन, त्यो नेता हो बिल्कुल। एउटा कुरा त अमेरिका सुरक्षित देश चाहिँ होइन, होइन? किन होइन भने त्यो आन्तरिक हिसाबले पनि त्यो सुरक्षित देश होइन। त्यहाँ दुई पटक त त्यो उसलाई अहिलेको चाहिँ राष्ट्रपतिको उम्मेदवारमाथि नै आक्रमण भएको छ होइन।
पक्कै
त्यति मात्रै होइन, यति धेरै केसहरू बाहिरै आउँदैनन्। त्यहाँ चाहिँ आम रूपमा चाहिँ पार्कमा, स्कुलमा, कलेजमा, बाटोमा, डिपार्टमेन्टल स्टोरमा गोली हानेर मार्ने त आम चाहिँ प्रवृत्ति छ र हरेकले चाहिँ हरेक 14 वर्षदेखि माथिको मान्छेले चाहिँ बन्दुक लिएर हिँड्ने चाहिँ आम कल्चर छ। त्यसैले अमेरिका सुरक्षित देश होइन। त्यहाँ असुरक्षाको काफी मात्रामा त्यहाँ असुरक्षाको परिस्थिति छ र त्यहाँ त्यो असुरक्षालाई अमेरिकाले फेरि त्यो स्वतन्त्रताको अर्थमा लिन्छ के। एउटा विडम्बना चाहिँ त्यो के छ भने उनीहरूले चाहिँ मान्छेको स्वतन्त्रता हो होइन, अब चाहिँ हानेपछि ऊ पनि धेरैजसो केसमा त सुट गर्छ, ऊ पनि मारिन्छ होइन। तपाईँ 90% केसहरूमा चाहिँ ऊ पनि मारिएको छ, धेरै थोरै केसहरूमा समातिन्छ, फेरि उसलाई चाहिँ त्यही अनुसारको फेरि कानुनी कारवाहीहरूमा लिएर जान्छ। तर हाम्रो जस्तो त्यहाँ यो कमन ल पनि होइन, त्यहाँ त्यो सिभिल ल हो होइन। सिभिल ल र कमन लमा धेरै फरक पर्छ
त्यहाँ अपराध पछाडि त्यो अपराधीको मानसिकतालाई र उसको जुन स्वास्थ्य समस्या, मानसिक स्वास्थ्यलाई पनि निकै गम्भीरताका साथ हेर्ने गरिन्छ त्यहाँ।
हो। त्यहाँ के हुन्छ भने हाम्रोमा चाहिँ धेरै कुराहरूको चाहिँ यो कमन लमा के हुन्छ भने त्यो न्यायाधीशको हातमा धेरै कुरा हुन्छ के, उसले चाहिँ त्यसलाई विभिन्न ढङ्गले परिभाषित गर्न सक्छ। तर सिभिल लमा त्यस्तो हुँदैन, त्यो जे चाहिँ कानुनमा छ त्यसमा चाहिँ धेरै न्यायाधीशले प्ले गर्ने ठाउँहरू हुँदैन। त्यहाँ ठ्याक्कै चाहिँ ब्ल्याक एन्ड व्हाइट जस्तै हुन्छ क्या डिसिजनहरू चाहिँ होइन।
हुन्छ, म अझै यो भ्रमणको एउटा प्रसङ्ग उठाउँछु र यो प्रश्नलाई म बिट मार्छु। अमेरिकामा रहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकी भूमिमा चिनिया विदेश मन्त्रीलाई भेट्नुभयो र यतातर्फ उपप्रधानमन्त्री विष्णु पौडेल चीन भ्रमणमा जानुभयो, कम्युनिस्ट एकताको प्रसङ्ग चल्यो। यता पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट एकता र सत्ता समीकरणको प्रसङ्गलाई बाहिर ल्याउनुले कतै फेरि कम्युनिस्टहरू वामपन्थीहरू मिल्ने र सरकार परिवर्तन हुने सङ्केत देखाएको त होइन, कसरी बुझ्नु भएको छ?
होइन, मैले वामपन्थी एकता अहिले तुरुन्तै हुन्छ जस्तो मलाई लाग्दैन, तर यसको प्रयत्न चाहिँ भएकै हो, प्रयत्न भएका छन् त्यसका नेताहरूबाट, विभिन्न नेताहरूबाट। जस्तै पुष्पकमल दाहालका लागि त यदि चाहिँ वामपन्थी एकता हुँदैन भने उनको पार्टी खिँदै गएको छ। त्यही खिँदै गएको पार्टीमा पनि धेरै प्रकारका चाहिँ, किनभने त्यो एउटा मोनोलिथिक पार्टी छ, त्यहाँ अलिकति मात्रै प्रचण्डको विषयमा कुरा उठाउनु बित्तिकै त्यो पार्टीबाट भाग्नुपर्ने स्थिति हुन्छ। त्यहाँ चाहिँ त्यहाँ उनका लागि त्यो स्थानै हुँदैन होइन। त्यस कारणले त्यहाँभित्र त उनको लागि त एकता आवश्यक छँदैछ। र हिजो जति बेला नेकपा बनेको थियो त्यति बेला नै त्यो एकतालाई बचाउनको लागि चिनिया पक्षधरहरू पनि वामपन्थीसँग मिलेर त्यसलाई चाहिँ सकेसम्म बरु ओलीलाई चाहिँ सत्ताबाट बहिर्गमित गरेर भए पनि कम्युनिस्ट एकतालाई बढाउने पक्षमा थिए। र त्यो प्रकारको दोस्रो तहको नेताहरूमा अहिले पनि काहीँ न काहीँ वामपन्थीहरूको एकताबद्ध नगर्ने हो भने हाम्रो अस्तित्व खतरामा छ भन्ने कुरा धेरैलाई, चाहे त्यो एमालेभित्रको एउटा ठुलो पङ्क्तिलाई होस् अथवा माओवादीको त पुरै लिडरसिपलाई नै, र साना साना अरू कम्युनिस्टहरू पनि छन् जो अलि ठुलो भयो भने हामी त्यहाँ कम्युनिस्टहरूको फेरि के हुन्छ भने जो जता फुटेर गए पनि प्रमुख नेतालाई चाहिँ तपाईँको विकल्प छैन भनेर मानिदियो भने होइन, उनीहरूको चाहिँ सबै सजायहरू माफ हुन्छ तुरुन्तै।
पङ्क्तिलाई होस्, माफी हुन्छ।
र उनीहरूको फेरि एउटा बरफको टुक्रा, तपाईँ जति एउटा टुक्रा बनाउनु भयो भने त्यो चिसै नै हुन्छ होइन। तिनीहरूको क्यारेक्टरमा खासै ठुलो भिन्नता पनि आएको हुन्न, सोचमा पनि भिन्नता आएको हुँदैन, किनकि उनीहरूले जुन सोच्छन् वामपन्थीहरूले, कम्युनिस्टहरूले, त्यो सोचाइ चाहिँ यस्तो चाहिँ त्यो मोनोलिथिक हुन्छ कि त्यो चाहिँ सबै एकैजना गए पनि त्यही नै तरिका हुन्छ कि सोच्ने। तिनीहरू मिक्सअप हुँदा बित्तिकै पनि उस्तै सोच्छन् र बाहिर जाँदा एक्लै हुँदाखेरि पनि उस्तै सोच्छन्, किनकि उनीहरूले चाहिँ समाजमा भएको बहुलतालाई, यसको विविधतालाई उनीहरूले चाहिँ त्यसरी लिँदैनन् होइन। पार्टीलाई पनि चाहिँ एक ढिक्काको अर्थमा, नेतालाई चाहिँ अपरिवर्तनीय अर्थमा, सङ्गठनलाई चाहिँ केही क्याडरहरूले बचाउने अर्थमा मात्रै लिन्छन् के। त्यसमाले त्यो बाहेक चाहिँ अरू बाहिरका चाहिँ कम्पोनेन्ट्सहरूले कसरी त्यसलाई प्रभाव पार्छ होइन। पृथ्वीको कम्पनले घरलाई प्रभाव पार्छ नि, घर त गुरुत्वाकर्षणको आधारमा यो बनेको हुन्छ कि। तपाईँ त्यो गुरुत्वाकर्षणलाई तपाईँले राम्रो प्रयोग गर्नुभयो भने घर बन्छ होइन। गुरुत्वाकर्षणलाई तपाईँले अलिकति मात्रै चाहिँ भित्तो बनाउँदाखेरि बाङ्गो बनाउने भने घर चाहिँ ढल्छ, किनभने तपाईँ गुरुत्वाकर्षणको विरुद्धमा जानुभयो। त्यसमाले यसलाई घरलाई मात्रै हेरेर भएन, घरलाई अडाउने तमाम तत्त्वहरू छन् जसको हामीले फलो गरिरहेको हुन्छौँ कि यसको फ्रिक्सन हुन्छ, हावा हुन्छ, गुरुत्वाकर्षण हुन्छ, यसको जमिन हुन्छ, जमिन कस्तो छ, त्यसको जग हुन्छ जो हामीले देख्दै देखाएको छैनौँ होइन। कति जग छ त्यसको आधारमा मात्रै अहिले तपाईँको यो 5 तलामा आएको छु म, तर म यो 5 तला मात्रै बन्या भएर आउँछ त आउँदैन नि। 5 तला बनाउनको लागि कति तल जग चाहिन्छ त होइन?
तल त निकै ठुलो जग चाहिन्छ।
हो, निकै ठुलो जग चाहिन्छ।
अहिले तपाईँलाई त्यही जगको मर्ममा रहेर मैले के प्रश्न राखेँ भने तत्काल सत्ता समीकरण फेरिने सम्भावना छैन, तर एमाले र माओवादी दुवैको निम्ति एकता जरुरी छ भन्ने तपाईँले भनिरहँदा हिजोको दिनमा नेकपा हुँदा पनि त्यो टिक्न सकेन।
हो, छ, हो हो।
फेरि चुनावपछि दुई पटक एमाले र माओवादी जोडिन आए र अहिले उछिटिएका छन् भने यिनीहरू जोडिन्छन् कसरी, मिल्छन् कसरी? अझै एउटा प्रसङ्ग जोड्यो भने संविधान बनिसके पछाडिको करिब 10 वर्षको समयावधिलाई हेऱ्यो भने शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड आलो पालो प्रधानमन्त्री बन्छन्। किन मिल्छन्, किन फुट्छन्, कसले बनाउँछ, कसले भत्काउँछ?
मैले चाहिँ वास्तवमा भन्नुहुन्छ नि, यो धेरै पटक मैले चाहिँ दोहोऱ्याइरहेको प्रश्न के हो भने नेपालमा चाहिँ जुनसुकै पार्टी त्यो ठुलो भयो भने त्यसले धेरै ठुलो समस्या उत्पन्न गर्छ भन्ने गर्छु मैले होइन। अझ त्यो फेरि पनि तपाईँलाई चाहिँ दोहोऱ्याउँदा के हो भने नेपालमा ठुलो पार्टी बन्दैन, ठुलो समस्या बन्छ, ठुलो अहङ्कार बन्छ, ठुलो चाहिँ भ्रष्टाचार बन्छ। त्यसमाले यिनीहरूको एकता नेपाली नागरिकका लागि चाहिँ फाइदा छैन, नेपालको लोकतन्त्रको लागि पनि फाइदा छैन। यिनीहरूको एकताले केही नेताहरूको अहङ्कारलाई झन् ठुलो बनाउँछ। तपाईँले जुन 3 जना मान्छेको भन्नुभयो, वास्तवमा भन्नुहुन्छ नि नेपालको त्यो व्यवस्थाको तहमा र पार्टीको तहमा त्यो खालको फ्रस्ट्रेसन होइन खास। यी तिनवटा नेतालाई तपाईँले निकालिदिनुहुन्छ भने चाहे नेपाली कङ्ग्रेस, चाहे नेकपा एमाले, चाहे नेकपा माओवादी नै भन्नुहोस्, यी पार्टीहरूको तुलनामा यी पार्टीहरूप्रति मान्छेहरूको त्यति आक्रोश छैन, किनभने यी पार्टीहरूको इतिहास त राम्रो छ होइन। यी नेताको पनि एक चरणसम्म इतिहास राम्रो थियो जति बेलासम्म यिनीहरूले चाहिँ सङ्घर्ष गरे होइन। तर यी सत्तामा आइसकेपछि यिनीहरूले एक दिन पनि राम्रो गरेको उदाहरण छैन। त्यस कारणले यी तिनवटा नेताप्रतिको फ्रस्ट्रेसन चाहिँ हाम्रो देशको लोकतन्त्र पार्टीभन्दा कैयौँ गुणा ठुलो हो के। त्यसैले कहिलेकाहीँ व्यक्तिले के गरिदिँदो रहेछ भने पार्टीको अधिकार र राज्य सत्ताको अधिकारलाई चाहिँ खोसेर व्यक्तिमा केन्द्रित गर्दो रहेछ। दुर्भाग्यवश हामीले तिनटै यस्ता नेता पायौँ, कमसेकम एउटा नेता मात्रै अलिकति त्यो अधिकारलाई चाहिँ होइन, हामीले चाहिँ सङ्घीयताको कुरा गऱ्यौँ, स्थानीय तहलाई बलियो बनाउने कुरा गऱ्यौँ, नागरिकका अधिकारलाई चाहिँ बलियो बनाउने कुरा गऱ्यौँ, नागरिकको मौलिक अधिकारलाई बलियो बनाउने कुरा गऱ्यौँ। हामीले चाहिँ हाम्रो चाहिँ कन्स्टिट्युसनमा चाहिँ हाम्रो सोभरेन्टीलाई चाहिँ अझ बढी जनतामा चाहिँ लानुपर्छ भन्यौँ, निर्वाचन प्रणालीहरूमा चाहिँ हामीले सुधार गरेर हामीले समानुपातिकको कुरा गऱ्यौँ, समावेशिताको कुरा गऱ्यौँ, सहभागितामूलक चाहिँ कुरा गऱ्यौँ। यति धेरै कुरा गर्नुको पछाडि त हामीले चाहिँ पावरलाई डिसेन्ट्रलाइज गर्न पो गरे हो त यो होइन, राजनीतिको तलसम्म निक्षेपण गर्नको लागि गरे हो, यो त कुनै एउटा प्राविधिक कुरो थिएन भन्ने एउटा नेता कुनै एउटा पार्टीको चाहिँ शीर्षस्थ नेता पाएको भए होइन हामीलाई धेरै फरक परिणाम आउँथ्यो। तर दुर्भाग्यवश तिनवटै नेताहरू चाहिँ एउटै पार्टीका हुन् कि होइन। हामीले चाहिँ पार्टीमा राजनीतिक एजेन्डामा फरक छैन, सङ्गठनात्मक संरचनामा फरक छैन, नेतृत्वको चरित्रमा फरक छैन भने फरक पार्टी किन बनाएको त?
त्यसो भए तपाईँको नजरबाट आज हेर्दा पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाको पार्टी फरक होइन, एउटै पार्टीकै नेता हुन् भनेको।
होइन, एउटै पार्टीका नेता हो।
त्यसो भए यिनीहरू
पार्टी फरक गर्न त यिनीहरूले एउटै पार्टी मिलाएर एमाले माओवादीलाई भोट, माओवादीले एमालेलाई, माओवादीले काङ्ग्रेसलाई, काङ्ग्रेसले माओवादीलाई, यिनले सबैले सबैलाई त हाले
यो पालै पालो भागबन्डा लाएर खाए हुन्थ्यो नि त। यिनीहरूले चाहिँ तपाईँ हाम्रो आँखा र मस्तिष्कमा चाहिँ हामी निकै ठुलो उनीहरू विवाद गरे जस्तो चाहिँ बेला बेला किन देखाइदिन्छन् त?
हो। त्यो कहिलेकाहीँ के हुन्छ भने हामी दसैँमा चाहिँ हाम्रो पहिला संयुक्त परिवार थियो, पछि चाहिँ धेरै ठुलो परिवार भइसकेपछि थुप्रै खालका चाहिँ समस्याहरू आउँछन् होइन।
त्यसो भए
त्यो परिवारमा सन्तुलन ल्याउनका लागि एउटा तहसम्म मेरो बुवासम्म त त्यसलाई म्यानेज गर्नु हो, बुवापछि चाहिँ जुन भाइ भाइहरू हुन्छन् उनीहरू चाहिँ त्यो बुवाको चाहिँ शक्तिले होइन, त्यो बुवाको क्षमताले त त्यसलाई बाँधिराखेको थियो। भाइ भाइ भएपछि भाइले छुट्टै घर बनाए, तर हामी दसैँमा फेरि पनि एकै ठाउँ हुन्छौँ कि। अब वास्तवमा चाहिँ त्यो डिसेन्ट्रलाइज पनि सेन्ट्रलाइजको एउटा चाहिँ नयाँ तरिका भयो कि यिनीहरू छुट्टै पार्टी बनाउनाले यिनलाई के भयो भने एउटै पार्टी बनाउँदा म्यानेज हुन सक्दैनन् होइन, किनकि तिनवटा नेतामध्ये एउटालाई मेन बनाउनु पर्यो। ओली र प्रचण्ड त भएका हुन् नि, दुइटै प्रधानमन्त्री हुनुपर्ने, दुइटै चाहिँ अध्यक्ष हुनुपर्ने, अब तिनवटा भयो भने तिनवटा हुनुपर्ने होइन।
त्यही नपाउँदा त्यो अवस्थामा पुगेको हो।
त्यसमाले समस्या के हो भन्नुहुन्छ भने यी नेताको तहबाट समस्या होइन हो, यिनीहरूको स्कुलिङमा केही समस्या छ जो स्कुलिङलाई जोड्नका लागि, तर स्कुलिङको केही पनि नलाग्ने अवस्था छ कि अहिले पार्टी यति निरीह भएको छ कि केही नेताहरूले आन्तरिक रिसोर्सेसलाई यसरी सोसेर राज्य सत्ताको पनि त्यो आन्तरिक चाहिँ स्रोत र साधनबाट पार्टी चलाइरहेछन्। म त भन्छु पार्टी किनेका छन् के, पार्टी चलाएका छैनन् अहिले नेताले, पार्टी किनेका छन्। किन्न सक्ने कुनै मान्छे भयो भने त्यसले पनि सक्छ। आज प्रचण्डसँग भन्दा बढी पैसा भयो भने माओवादी किन्न सक्छ, शेरबहादुर देउवासँग धेरै पैसा भयो भने कङ्ग्रेस किन्न सक्छ, ओलीजीसँग धेरै पैसा भयो भने एमाले किन्न सक्छ। त्यसमाले पार्टी चलाउनुभन्दा किन्न सजिलो भयो क्या अहिले। त्यसमाले यो 62-63 सालको आन्दोलन यता तपाईँले पार्टीको संरचना हेर्नुभयो भने पार्टीलाई किन्ने चाहिँ प्रतिस्पर्धा चल्यो, जसले गर्दा हाम्रो निर्वाचन प्रणाली महँगो भएको छ। चुनावमा उठ्न, अब चुनावमा उठ्नेहरू त सबैभन्दा बढी पैसा भएकालाई टिकट दिने पर्ने भयो
सर, पार्टी चलाउन भन्दा किन्न सजिलो भयो भनेर तपाईँ भन्दै हुनुहुन्छ।
हो।
कतै यी तिनवटा पार्टीलाई किन्ने भन्दा पनि यी तिनै नेतालाई किन्न सक्ने क्षमता कसैले राख्छ?
त्यो त हाम्रो जस्तो देशमा त जति बेला पनि राख्छ। सानो चाहिँ पार्टी मान्नुहोस् 3 अरब पैसा भयो भने एउटा पार्टी जन्माउने, एउटा पार्टीको चाहिँ नेता बनाउने सम्म तहका चाहिँ कामहरू हाम्रो जस्तो देशमा हुन सक्छन्, किनभने हो सक्छ त्यो, एकदमै एकदमै त्यो सक्छ।
3 अर्ब पैसाले पार्टी जन्माउँछ, शक्ति बनाउँछ, सत्ता बनाउँछ, गिराउँछ।
हाम्रोमा चाहिँ त्यो सम्भावना एकदम प्रबल हुन्छ होइन। यदि त्यस्तै चाहिँ एउटा प्रायोजित चाहिँ पार्टी बन्ने हो भने त्यो हाम्रोमा चाहिँ आन्तरिक रिसोर्सेस त्यो वातावरण हिजो थिएन, किनकि हाम्रा चाहिँ राजनीतिक दलहरू पुराना समाजमा स्थापित र त्यो समाजसँग आफूलाई तारतम्य राख्दै हिँडेका पार्टीहरू, त्योसम्म चाहिँ कुनै नयाँ मान्छे आएर पार्टी बनाएर त्यो सम्भवै थिएन।
त्यसो भए यो नेपाली राजनीतिक इतिहासको पछिल्लो 10 वर्ष सबैभन्दा बढी राजनीतिक ग्रामरमा गाइएको, राजनीतिक समाजमा गाइएको कुनै एउटा गाना छ भने त्यो वैकल्पिक राजनीति हो। तपाईँले भने जस्तो त्यही अर्बले यति छिटो पार्टी बनाउन सकिने भएर नेपालमा वैकल्पिक राजनीतिको यति धेरै भाषणबाजी र पार्टी बनाउने प्रचलन सुरु भएको हो।
अनि त्यस्तो त लाग्दैन। म आफै पनि वैकल्पिक राजनीतिको बहस धेरै पहिलेदेखि गर्दै आएको मान्छे हो। खास भन्नुहुन्छ भने मैले त 62-63 सालदेखि यता नै यी पार्टीहरूको एउटा कोर्स पुरा गरेँ। अब यी पार्टीहरू जो चाहिँ नेपालको चाहिँ स्थापित राज्य सत्तालाई भत्काउनको लागि बनेका हुन्, यी पार्टीहरूबाट हुँदैन, अब नयाँ चाहिँ प्रयत्नहरू सुरु हुनुपर्छ भनेर त्यति बेला एक्लै पनि म त्यो पार्टीको एउटा स्थापित पार्टीको नेता हुँदाहुँदै पनि म बाहिरिएर अब म पार्टीभित्र पस्दिनँ। यद्यपि उहाँहरूले धेरै रिक्वेस्टहरू पनि गर्नुभयो, तर म चाहिँ होइन, म चाहिँ अब कुनै यो पुराना चाहिँ पार्टीहरूमा, चाहे त्यो कम्युनिस्ट पार्टी काङ्ग्रेस पार्टीबाट हुँदैन, अब चाहिँ नयाँ प्रयत्न थाल्नुपर्छ भनेर निस्किया मान्छे हो। त्यसपछि 60को दशकसम्म मलाई के लागेको थियो भने म चाहिँ अलि सक्रिय रूपमा एउटा दलै बनाएर लाग्नुपर्छ भन्ने मेरो विश्वास थियो। तर त्यति बेला चाहिँ संविधान सभाको निर्वाचन भएको हुनाले नेपाल लामो समयपछि सधैँ हाम्रा संविधानहरूको चाहिँ जो निर्माण हुने प्रक्रिया थियो त्यो चाहिँ एउटा आयोग बनाएर एउटा कन्टेन्ट ड्रिभन भन्छ त्यसलाई अङ्ग्रेजीमा, एउटा कन्टेन्ट ड्रिभन प्रोसेसबाट संविधान बन्ने, हाम्रो चाहिँ जति पनि संविधान बने 62-63 सालभन्दा अगाडि ती सबै संविधान बन्ने चाहिँ त्यही प्रकृति थियो, जसलाई चाहिँ एउटा कन्टेन्टमा चाहिँ अलिकति केही मुख्य मान्छे जसले संविधानको बारेमा जानेका छन्, कानुनको बारेमा चाहिँ जानकार छन्, त्यस्ता खालका अझ पुराना चाहिँ उनीहरूले ड्राफ्ट गर्छन् होइन, त्यही नै।
उनीहरूले नै ड्राफ्टिङ गर्थे।
अनि संसदमा सामान्य छलफल मात्रै हुन्छ, अरू खासै हुँदैन। राजनीतिक पार्टीहरूले त्यसलाई केही करेक्सन गर्छन्, त्यतिमै सीमित थियो। तर संविधान सभाबाट संविधान बन्ने कुरा जो 7 सालदेखि एउटा सतहमा उठेको त थियो, उठ्दै र बिलाउँदै गरिरहेको थियो, त्यो चाहिँ ठ्याक्कै चाहिँ यो प्रोसेस ड्रिभनमा आयो कि, र त्यो नेपालका लागि पहिलो थियो। त्यसमाले संविधान बनिसकेपछि 4 वर्षमा संविधान बन्ला, किनभने संसारकै यस्तो चाहिँ पोस्ट वार कन्ट्रीहरूको तपाईँ हेर्नुभयो भने जहाँ एकदमै द्वन्द्वबाट मुलुक जब आएको हुन्छ, 4-5 वर्षमा चाहिँ त्यो सेटल भयो भने सेटल हुन्छ, 4-5 वर्ष सेटल भएन भने त्यो धेरै गाह्रो हुन्छ। त्यसमाले 4 वर्षपछि संविधान बन्ला, संविधान बनिसकेपछि एउटा चाहिँ क्लियर कट भन्नुहोस् न, एउटा डिपार्चर आउँछ कि पुराना दलहरूको चाहिँ जुन मान्यता छ उनीहरूले चाहिँ अबको चाहिँ परिवेशका, अबको चाहिँ टेक्नोलोजीमा हुर्किएका, अबको चाहिँ शिक्षामा हुर्किएका, अबको जेनेरेसनलाई यिनीहरूले चाहिँ लिडरसिप गर्न सक्दैनन्। त्यसैले त्यसपछि चाहिँ एउटा दल खोल्नुपर्छ भन्ने चाहिँ थियो र हामी केही लाइक माइन्डेड साथीहरूले वैकल्पिक राजनीतिको बारेमा यस्तै छासो बहस पनि गर्थ्यौँ, बहस गर्थ्यौँ।
नयाँ शक्ति भनेर तपाईँहरू लाग्नुभयो।
हामीले चाहिँ लेख्थ्यौँ होइन, कैयौँ आर्टिकल छन्, मैले अहिले लेखेको पनि कान्तिपुरमा पनि लेखिन्थ्यो। त्यसपछि त्यो प्रोसेस चाहिँ फेरि डिरेल के भयो भने जति बेला हामीले चाहिँ 68 सालमा संविधान बन्ला भन्यो, फेरि विघटन भयो, फेरि अर्को संविधान सभा आयो, जो त्यो संविधान सभा चाहिँ संविधान सभाको रूपमा थिएन, खास गरेर एउटा संसदीय निर्वाचन जस्तो संविधान सभा भयो। अब त्यो संविधान सभा नामको लागि त भयो होइन, हामीले चाहिँ हेर्दा, तर त्यसको चाहिँ जुन त्यो संविधान सभाले जुन मर्म बोक्नुपर्छ, जुन त्यसको अधिकार छ, त्यो चाहिँ केही नेताहरूले त्यो खोसेर 4-5 जना नेताहरूले त्यो संविधान सभा सबैलाई अपहरण गरेर लिएर जान थाले, जसले गर्दा त्यसको चाहिँ कन्टेन्टमा जुन खालको बहस पहिलो संविधान सभाभित्र थियो, राज्य सत्ताको पुनर्संरचनाका कुरा थिए होइन,
भनेको अघिल्ला संविधानहरू केही विज्ञहरूले ड्राफ्ट गर्थे, अहिले केही त्यति बेला दोस्रो संविधान सभा पश्चात आएको मतले ती शीर्ष नेताहरूले ड्राफ्ट गर्ने वातावरण बनाइदियो, त्यही भन्न खोज्दै हुनुहुन्छ होइन?
हो बनाए हो, त्यही हो। त्यस हुनाले चाहिँ हामीले हेर्दाखेरि त झट्ट हेर्दा त्यो प्रोसेस ड्रिभनमा गयो, तर त्यो यथार्थमा चाहिँ त्यो न प्रोसेस भयो, त्यो न प्रोसेस चाहिँ कम्प्लिट प्रोसेसमा त्यो जान सक्यो, न त कन्टेन्टमा त बिजोकै छ होइन, कन्टेन्टमा त त्यो प्रवेशै गरेन।
यो संविधान कसरी बन्यो भन्ने सन्दर्भ त एउटा छ, तर त्यो संविधान बन्नभन्दा पहिलाबाट नै सुरु भएको वैकल्पिक राजनीतिक शक्तिको बहस आज आइपुग्दा त्यो उज्जवल थापा, डाक्टर बाबुराम भट्टराई, रविन्द्र मिश्र, विवेकशील, साझा, बालेन, हर्क हुँदै आज रवि लामिछानेसम्म दुई पटक उपप्रधानमन्त्रीसम्म आइपुगेको छ। यो वैकल्पिक राजनीति आजको दिनमा कहाँ आइपुग्यो, कति परिणाम दियो त यसले?
मलाई दुर्भाग्यवश के भन्नुपर्छ भने कहिलेकाहीँ नेपालमा चाहिँ केही शब्दहरू हुन्छन् त्यसले अर्थ गुमाउँछन् कि। वैकल्पिक राजनीति पहिला पहिला नयाँ नेपाल भन्थे होइन, नयाँ नेपाल एउटा चाहिँ यस्तो व्यङ्ग्यको विषय बन्यो पछि आएर। त्यो नयाँ नेपाल भन्ने बित्तिकै मान्छेहरूले चाहिँ त्यसलाई व्यङ्ग्यको रूपमा लिन थाले, किनभने पुरानो नेपाल जतिको पनि नयाँ रहिदिएन होइन। अनि त्यसले गर्दा वैकल्पिक राजनीति पनि अहिले त्यस्तै भएको छ। वैकल्पिक राजनीति भन्ने बित्तिकै जे जे गरे पनि हुने, पुरानाले भन्दा पनि अझ फटाइ गर्नेलाई वैकल्पिक राजनीति भन्न थालियो। त्यस कारणले यो वैकल्पिक राजनीतिमा म कुनै बेला थिएँ भन्न पनि मलाई सङ्कोच लाग्छ अहिले।
त्यो अवस्थामा पुग्यो किन?
र हो 70को दशकमा यसले एउटा बलियो आकृति लिन किन थालेको थियो भने पुराना राजनीतिक दलहरूको त्यो प्रकारको चाहिँ जुन संविधानको चाहिँ विषयवस्तुलाई चाहिँ अपहरण गर्ने, संविधानको चाहिँ प्रक्रियालाई चाहिँ संविधान निर्माणको प्रक्रियालाई अपहरण गर्ने र त्यसमा उठेका मुद्दाहरूलाई चाहिँ उपेक्षा गर्ने जुन प्रकारको प्रवृत्ति चाहिँ राजनीतिक नेताहरू र राजनीतिक दलमा देखिन थाल्यो र सत्ताको लागि मात्रै त्यो संविधान सभालाई उपयोग गर्ने होइन, त्यो खालको चाहिँ सस्तो चाहिँ त्यो अभ्यासले के गर्यो भने अब यिनीहरूबाट हुँदैन, जस्तो तस्तो संविधान बन्यो भने पनि, किनभने संविधान सभा छउन्जेल त वैकल्पिक राजनीतिक शक्तिलाई शक्तिको रूपमा रूपान्तरण गर्ने जुन खालको एउटा हुटुटी चाहिन्छ त्यो चाहिँ थिएन। र अब तपाईँले भनिहाल्नुभयो, उज्जवल थापाजीसँग पनि हामीले काम गऱ्यौँ, उहाँहरूले एउटा सानो समूह बनाएर त्यति बेलाको एन्टी करेन्ट चाहिँ पोलिटिक्समा उहाँहरूले केही कुराहरू राख्नुहुन्थ्यो र त्यसले पनि हो एउटा सानो चाहिँ उहाँहरूले चाहिँ काठमाडौँ केन्द्रित होइन केही कुराहरूमा उहाँहरूले अब्जेक्सन गर्नुहुन्थ्यो।
एज अ क्लबको रूपमा चलिरहेको थियो पहिला त।
त्यो पनि त्यति बेला एक खालले चाहिँ त्यो पपुलर किन भयो भने त्यति बेला जस्तै नेपाल खुला छ होइन भन्नुभयो उहाँहरूले, त्यो एन्टी करेन्ट थियो कि नेपाल बन्द गर्ने सबैले हो हो हिँड्नुभयो।
फोहोर फाल्ने समाजमा उहाँहरू फोहोर टिप्दै हिँड्नुभयो,
त्यो एक प्रकारले त्यसले चाहिँ एउटा एटेन्सन चाहिँ सिक गर्यो होइन। तर त्यो एउटा पोलिटिकल पार्टीको रूपमा जाने चाहिँ मैले त्यो देखेकै थिइनँ होइन। उहाँहरूसँग मेरो पनि कुरा हुन्थ्यो, उहाँहरूको चुनावमै म प्रचार पनि गरेको थिएँ, पहिलोपटक कुकुर चिन्ह लिएर उठ्नु भएको थियो, त्यही शक्तिसँग हामीले पछि एकता पनि गऱ्यौँ। तर मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ नि, जब संविधान बन्यो, संविधान बनेपछि वैकल्पिक राजनीतिका लागि एउटा डिपार्चर चाहिँ सुरु भयो, त यद्यपि त्यो ढिलो भयो। जस्तै मेरो हकमा भन्नुहुन्छ नि, मैले थुप्रै अन्तर्वार्ताहरूमा लेखहरूमा मैले भनिरहेको थिएँ कि संविधान नबन्दासम्म यसले शक्ति आर्जन गर्दैन र संविधान बनिसकेपछि वैकल्पिक राजनीतिको लागि शक्ति आर्जन गर्ने एउटा ठुलो चाहिँ प्लेटफर्म बन्छ र त्यो बन्नका लागि नयाँ शक्तिको सुरुवात भयो होइन।
प्लेटफर्म बन्छ।
तर दुर्भाग्यवश के भयो भने माओवादीबाट आएको शक्तिले त्यसलाई अपहरित गर्यो कि नक्कली माओवादी बन्यो कि त्यो सक्कली माओवादी छँदैछ अनि नक्कली माओवादी बनाउनु भयो कि बाबुरामजीले। त्यही माओवादीबाट आएका मान्छेहरू, तिनीहरूकै चरित्र, तिनीहरूकै कलह, तिनीहरूकै चाहिँ समाजमा सबभन्दा चाहिँ विस्थापित भएका मान्छेहरू आए। अझ माओवादीमा पनि नअटेका मान्छे नयाँ शक्तिमा आए कि। अनि तिनले के गरे भने तिन फेरि फर्केर पनि त्यहीँ गए।
त्यस्तो कसरी भएछ? उहाँले त म कम्युनिस्ट होइन, कम्युनिस्ट मान्दिनँ भन्ने तहको विचार बोक्दा पनि त्यही पुरानो माओवादीको नक्कली माओवादी बनाउन चाहिँ कसरी पुग्नु भएछ?
हो होइन हो, उहाँले नक्कली कुरा गर्नुभयो कि बाबुरामजीले नक्कली कुरा गर्नुभयो, नक्कली मान्छे ल्याउनु भयो, नक्कली माओवादी बनाउनु भयो, अनि तिनवटा नक्कली भयो। उहाँ आफै नक्कली कुरा गर्नुभयो, अघिल्लो दिन एउटा खालको चाहिँ डिसिजन भएको छ, अर्को दिन सबै माओवादी ल्याएर चाहिँ त्यो परिषदलाई चाहिँ 100भन्दा माथि पुर्याउनु भयो, त्यसपछि त 500 600, त्यसपछि तिनी माओवादीले माओवादी नै चलाए। त्यसपछि त म त 3 महिना 4 महिनापछि म त निस्किहालेँ त्यहाँबाट होइन, किनकि यो नक्कली माओवादी बनाउनु भयो, अब यसमा काम छैन भनेर।
अब तपाईँले प्लिज
अब एउटा गल्ती गऱ्यौँ कि त्यो गल्तीपछि के भयो भने त्यो गल्तीलाई सच्याउन फेरि अर्को एउटा प्रयत्नमा लागेँ, म पनि लागेँ। हामी, म, रविन्द्र र खास गरेर डाक्टर सूर्यराज आचार्य, हामी तिनजना अलिक बढी घनीभूत ढङ्गले लागेर एउटा वैकल्पिक शक्ति बनाउँ भन्ने हो। तर वैकल्पिक शक्ति बनाउँदा माओवादी पनि पछाडि गएर उहाँ फेरि राजावादी भइदिनु भयो। अर्को एउटा दुईटा चाहिँ दुर्घटनामा त्यो वैकल्पिक राजनीति फस्यो। नत्र चाहिँ मलाई
तपाईँ सँगै पार्टी चलाउँदा उहाँ राजावादी हुनुहोला, राजा मान्नुहोला भन्ने तपाईँलाई कुनै छनक थियो, दिनुभएको थियो?
छनक कुनै पनि छनक किन थिएन भने, छनक मात्रै होइन, विधान मैले लेखेको हुँ कम्प्लिटली, त्यो प्रारम्भिक इलेक्सनदेखि लिएर कम्प्लिटली वैकल्पिक थियो त्यो। त्यो विधानलाई उहाँले चाहिँ एज it is मानेर होइन, हामीले नेतृत्व कसरी छनौट गर्ने होइन, नेतृत्व कसरी बनाउने, यी सबै कुराहरू चाहिँ एक ढङ्गले फेरि विवेकशीलसँग एकता भयो। हाम्रो पार्टीबाट चाहिँ लिडरसिप पनि म र सूर्यराज आचार्यजी थियौँ होइन, उताबाट गोविन्द नारायणजी हुनुहुन्थ्यो। त्यसलाई एउटा शक्तिमा रूपान्तरण गर्नका लागि पर्याप्त ठाउँ छ भनेर नै हामी विवेकशीलले त एकजना दुईजना उठाउने भन्थ्यो, हामीले देशैभरि चुनाव उठाउनुपर्छ, राष्ट्रिय पार्टी बन्नुपर्छ भन्यौँ। दुर्भाग्यवश हामी राष्ट्रिय पार्टी बन्न सकेनौँ होइन, थोरै मतले हामी सकेनौँ, 10-12 हजार मत चाहिँ हामीलाई कम आयो। तर त्यति बेला चाहिँ यति प्रतिकूल अवस्था थियो, त्यही जगमा नै रवि लामिछानेजीको पार्टी उभिया हो, त्यही जगमा बन्या हो। किनभने माओवादी र राजावादी भनेको पनि काहीँ वैकल्पिक हुन्छ त भन्दाखेरि सबैभन्दा पुरानो विचारधारा लिएर, सबैभन्दा पुरानो चाहिँ तरिका लिएर र सबैभन्दा पुरानो चाहिँ दर्शन लिएर त्यस्तो चाहिँ हामीले चाहिँ मुख्य नेता बनेको। हामी यति हुस्सु थियौँ कि हामीलाई के लाग्थ्यो भने मलाई लाग्थ्यो त्यो धेरैजसो अरू साथीहरूलाई पनि त्यो लाग्थ्यो, एउटा नेता इमान्दार हुन्छ भने होइन, हामीले जे जे भने पनि एउटा नेतालाई चाहिँ इमान्दारीपूर्वक उसले लान्छ भने केही वर्ष हामीले चाहिँ एउटा वैकल्पिक राजनीतिलाई अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो मान्यता थियो। तर अब यस्तो चाहिँ प्रमुख नेताले नै उसलाई हामीले विश्वास पनि गऱ्यौँ होइन, उहाँहरूले राजावादी र माओवादी बनाइदिइसकेपछि त्यो वैकल्पिक आन्दोलनको जुन सुरुवातदेखिको बहस थियो त्यो बहस चाहिँ दुर्घटना पर्यो होइन, एकदमै नराम्रो दुर्घटना पर्यो र त्यो शक्ति छिन्न भिन्न भयो र त्यसको त्यो यसरी दौड्यो नि होइन, कोही कता दौड्यो, भागाभाग भयो क्या हाम्रो। वास्तवमा त्यो बाबुराम कहाँ पनि भागाभाग भयो, थुप्रै ठाउँबाट मान्छेहरू आएका थिए, तिनीहरूको भागदौड र रविन्द्रजीको पार्टीमा रविन्द्रजीले चाहिँ नेतृत्व गरेको, त्यो रविन्द्रजीको पार्टी पनि थिएन, त्यहाँ धेरै मान्छेहरू मिलेर बनाएको थियो, त्यो कुनै एउटा पार्टीमा गएको पनि होइन, उहाँलाई बिबिसीबाट राजीनामा दिनुहोस् भनेर हामी धेरै त्यस्तै चाहिँ साथीहरू जम्मा भएको थियौँ। तर त्यहाँ पनि भागाभाग भयो र यो भागाभाग भइसकेपछि सौभाग्यवश भन्छु मैले, त्यो रवि लामिछानेजीका लागि यति राम्रो अनुकूल वातावरण के भयो भने कम्युनिस्टहरू जो चाहिँ चौथो महाधिवेशन भनेको चाहिँ 2032 साल यता दुईटा पार्टीको जुन माले भनेर 35 सालमा निर्माण भयो, ती दुईटा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनका समानान्तर शक्तिहरू हुन्। ती शक्ति सधैँ चाहिँ ठुल्ठुलै शक्तिको रूपमा थिए। जब चाहिँ तपाईँ 32 सालदेखि 40 सालसम्म हेर्नुहुन्छ भने चौथो महाधिवेशन सबभन्दा शक्तिशाली थियो। त्यसपछि 40 सालदेखि यता हेर्नुहुन्छ भने त्यो विघटनमा गयो, एमाले शक्तिशाली, माले र मालेपछि 48 सालमा आएपछि एमाले भयो, त्यो शक्तिशाली भएर आयो। यी दुईटा विचारधाराका चाहिँ पार्टीहरू एक ठाउँ हुँदाखेरि कम्युनिस्टहरूमा यस्तो उत्साह थियो कि त्यस्तो उत्साह त चिनिया कम्युनिस्ट पार्टीले सत्ता लिँदा पनि थिएन, रसियनहरूले सत्ता लिँदा थिएन, हेर्नुहोस् त्यस्तो उत्साह थियो।
पक्कै।
त्यस्तो उत्साहमा पनि हामीले उल्लेख्य मत चाहिँ प्राप्त गऱ्यौँ। तर हाम्रो नेताहरूको चाहिँ जुन खालको चाहिँ त्यो वैचारिक चाहिँ पतन भयो, वैचारिक स्खलन भयो, त्यसले चाहिँ के गर्यो भने त्यो वैकल्पिक पार्टीहरूलाई दुर्घटना लगिदियो। त्यसको फाइदा चाहिँ जब त्यसपछि चाहिँ जब चाहिँ यो 78 सालको चुनाव आयो, त्यो चुनावमा चाहिँ उहाँहरूले चाहिँ के कम्युनिस्ट पार्टीहरूमा पनि भागदौड सुरु भयो र कम्युनिस्ट पार्टीको भागदौडले के भयो भने भागदौड गरेको चाहिँ त्यो वैकल्पिक शक्तिमा जो हामीसँगै काम गरेका धेरै साथी त्यहीँ छन्, रवि लामिछानेजी कहाँ होइन, जति बेला त्यो विवेकशील साझामा काम गर्थे र त्यो भागदौडबाट चाहिँ केही साथीहरू भागदौड गर्दै अर्कै ठाउँमा पुग्नुभयो र त्यसका लागि चाहिँ अनुकूल चाहिँ वातावरण बन्यो।
रवि लामिछानेहरू। तर आज सदनको चौथो ठुलो दल त रासोपा बन्यो, दुई पटक सरकारमा सहभागी पनि भयो, सहकारी ठगको मुद्दा सभापतिलाई छ, पक्राउ पुर्जी जारी गर्दा उहाँले पार्टी कार्यालयमा कार्यकर्ता उतारेर तमासा देखाउनुहुन्छ र संसदीय छानबिन समितिले कारवाहीको निम्ति सिफारिस गर्दा र सरकारले प्रक्रिया अगाडि बढाउँदाखेरि पनि उहाँ स्वयं आफैले आफैलाई क्लिन चिट दिनुहुन्छ।
यो अवस्था देख्दाखेरि चाहिँ तपाईँले अब वैकल्पिक राजनीतिको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? अब चाहिँ
मैले चाहिँ रवि लामिछानेजीको पार्टीलाई वैकल्पिक पार्टी भन्दिनँ, त्यो वैकल्पिक राजनीति गर्न आएको पनि होइन, त्यो शक्ति आर्जन गर्न आएको। र त्यहाँ चाहिँ धेरै जसो अहिले चाहिँ मैले हेर्छु, अहिले रेफ्लेक्टमा गएर हेर्दा रवि लामिछानेजी एकदम मित्र हुनुहुन्छ, म राम्रोसँग उहाँसँग चिन्छु पनि। उहाँले पार्टी बनाउँदाखेरि पनि हामी चाहिँ धेरै पटक हामी भेट भएर सल्लाह पनि मैले वैकल्पिक राजनीति गर्नुहोस्, यसको लागि भविष्य छ भन्ने मान्छे पनि हो, उहाँले गर्नु पनि भयो होइन। तर उहाँहरूका चाहिँ हरेक पात्रहरू यसरी चाहिँ त्यो नैतिक सङ्कटमा उहाँहरू परिरहनु भएको छ। त्यो पार्टी स्वयं एउटा नैतिक सङ्कटभित्र माथि उभिएको एउटा जुनसुकै बेला पनि नैतिक पतनको चाहिँ महासागरमा विलिन हुनका लागि तयार भएर बसे जस्तो देख्छु मैले।
तपाईँलाई के लाग्छ, त्यो नैतिक सङ्कट अथवा नैतिक परीक्षा पास गर्न सक्छ त्यो पार्टीले?
मलाई त्यो लाग्दैन, किनभने उहाँहरूले त्यो उपसभामुखकै बारेमा, ल रवि लामिछानेजीको सबै छोडिदिनुहोस्, उपसभामुखकै बारेमा उहाँहरू जसरी त्यसको चाहिँ बचाउ गरेर उभिनुहुन्छ त्यो काहीँ पनि त्यसले
त्यसो भए रासोपा नैतिकताको परीक्षामा सफल हुन सक्दैन भने बालेनसँग फेरि अहिले एउटा
त्यो नैतिकता मात्रै होइन, उहाँहरूले त राजनीतिक रूपमा यति ठुलो मिस्टेक गर्नुभएको छ कि उहाँहरूलाई चाहिँ वास्तवमा वैकल्पिक भनेर उहाँहरूलाई भोट दिएको के हो भने अहिलेका जुन चाहिँ प्रो इस्टाब्लिसमेन्ट फोर्स भन्छ नि, जो चाहिँ संस्थापक शक्ति भनौँ न होइन, त्यो संस्थापक शक्तिलाई चाहिँ परास्त गर, किनकि यिनीहरूले मुलुकको सामाजिक चाहिँ परिवर्तनलाई पनि यिनीहरूले सम्बोधन गर्न सकेनन्, मुलुकको राजनीतिक परिवर्तनप्रति पनि यिनीहरू इमान्दार रहन सकेनन्, नागरिकको सेवा प्रवाहमा त यिनी झन् सबभन्दा भ्रष्ट भएर निस्के होइन, र यिनीहरूले चाहिँ लोकतन्त्रलाई पनि प्रवर्धन गर्न सकेनन्। र यस्ता प्रकारका तानाशाही दलहरू, अलोकतान्त्रिक दलहरू, भ्रष्टाचारी दलहरूलाई तिमीले खबरदारी गर र पब्लिक पोलिसीमा जो चाहिँ संसदबाट जति पनि बिलहरू हुन्छन् तिनमा चाहिँ तिमीले यिनीहरूलाई चाहिँ भ्रष्टाचार गर्नबाट रोक। पब्लिक पोलिसीमा तिमीहरूले चाहिँ नागरिकहरूप्रति उत्तरदायी रहेर त्यो पोलिसीहरूलाई चाहिँ नागरिक फ्रेन्डली बनाऊ भनेर उनीहरूलाई नो not again भनेर भोट दिया हो।
दिएको मत थियो।
तर यिनीहरू चाहिँ भोट पाएर अलिकति शक्ति आर्जन गर्न बित्तिकै यिनीहरूलाई चाहिँ गृहमन्त्री कसले बनाइदिएको? प्रचण्डले। गृहमन्त्री कसले बनाइदिएको? ओलीले। अनि कसले बनाइदिएको होइन?
हिजो तिनै बाहरूलाई नजिताउने चुनावी नारा बोकेर गएकाहरूलाई सत्ता बनाउन कुनै बाको काखी नच्यापेसम्म नहुने अवस्था।
अनि उहाँहरू सत्तासँग उहाँहरूलाई के लाग्यो भने, मैले पटक पटक यो धेरै टेलिभिजनमा मैले भन्ने पनि गरेको छु, लेख्ने पनि गर्छु कि कुनै पनि हाम्रो संसदीय व्यवस्थाको चरित्र के हो भने कुनै पनि असफल प्रधानमन्त्रीका सफल मन्त्री नबन्ने व्यवस्था हो यो पहिलो होइन। मैले यो कुरा स्वयं रवि लामिछानेजीलाई पनि भनेको थिएँ, तपाईँ गृहमन्त्री नबन्नुहोस् भनेको थिएँ उहाँले दोस्रो पटक जितेपछि, तपाईँ किन सत्तामा नजानुहोस् भने तपाईँहरूलाई सत्तामा होइन सत्ता बाहिरबाट प्रतिपक्षको, बलियो प्रतिपक्षको भूमिका खेल्नको लागि। नेपालमा सत्ता पक्ष भन्ने कोही हुँदै भएनन्, प्रतिपक्ष भन्ने हुँदै भएनन्। एउटा सिट लिएको पनि सत्ता पक्ष, एउटा मन्त्रीको बार्गेनिङ गर्न गएको छ, मधेसी दल सिद्धिएको सत्ता पक्ष भएर हो। उनीहरू पनि सत्तामा गएर हामीले भयङ्कर गर्छौँ। अनि मैले चाहिँ पर्सनली पनि भनेको कुरा के थियो भने असफल प्रधानमन्त्रीको सफल मन्त्री नहुने व्यवस्था हो यो। प्रधानमन्त्री सफल भयो भने असफल मन्त्री निकालिदिन्छ, किनभने उसको एकल अधिकार छ। त्यस कारणले 80% नेपालको चाहिँ संसदीय व्यवस्थामा प्रधानमन्त्रीको अधिकार 80% हो, 20% मात्रै अरू बाँकी रहेका मन्त्री हो। उसले चाह्यो भने केही पनि गर्न सक्दैन, उसको भिटो पावर हुन्छ होइन।
ठिक छ, म अलिकति अगाडि बढेँ। म
त्यस कारणले मैले चाहिँ के भनेको भने वैकल्पिक जुन शक्ति बनियो ती वैकल्पिक होइनन्। यिनै यही सत्तासँग बार्गेनिङ गरेर कुनै मन्त्री भएर फेरि पनि त्यही धन्दामा, त्यही कमाउ धन्दामा लाग्नेहरूको जमात हो। त्यस कारणले त्यो वैकल्पिक शक्ति भनेको त हामीले त त्यो सङ्गठनमा वैकल्पिक, लिडरसिपको चाहिँ छान्ने तरिकामा वैकल्पिक, नैतिक आचरणमा वैकल्पिक र हाम्रा चाहिँ जुन चाहिँ संवैधानिक संस्थाहरू छन् होइन, ती निकायहरू छन्, त्यसमा चाहिँ कुन तरिकाले सिलेक्सन गर्ने भन्नेमा पनि वैकल्पिक हो। तर उहाँहरू त सबै भागभन्डामा समावेश हुनुभएको छ। अहिलेका पार्टीहरू भन्दा पनि तल्लो ढङ्गले उहाँहरूले चाहिँ पदहरूको बार्गेनिङहरू गर्नुभएको छ।
रवि लामिछाने यदि सहकारी मुद्दामा नफस्ने हो भने पनि, दोषी करार नहुने हो भने पनि त्यो पार्टीको भविष्य देख्नुहुन्न तपाईँले?
म देख्दिनँ त्यो। किन म देख्दिनँ भन्नुहुन्छ भने उहाँहरू सहकारीको मामलामा उहाँले सहकारीबाट आफै पैसा लिनुभएको छ लिनुभएको छैन थाहा छैन होइन। आफै पैसा लिएर त्यसको दुरुपयोग कति गर्नुभएको छ भन्ने कुरा छोडिदिनुहोस्। त्यो जुन सहकारीको मालिकसँग उहाँ बसेर टेलिभिजन खोल्नुभयो र त्यो उहाँहरू मात्रै सल्लाह गरेर खोल्नु भएको छ क्या त्यो, किनभने उहाँहरूको दोस्ती त्यति धेरै कुरा होइन कि मैले थाहा छैन भनेर, त्यो त्यस्तो होइन। तपाईँ चाहिँ अहिले कुनै चाहिँ यहाँ यो टेलिभिजनमा तपाईँ आउनुहुन्छ हुनुहुन्छ, भोलि छोड्नु होला होइन, अर्को टेलिभिजनमा जानु होला, त्यो रिलेसन होइन त्यो, त्यति त सबैले बुझ्छ क्या त्यो होइन। तर त्यस्तो खालको चाहिँ सम्बन्धमा मैले चाहिँ देख्दिनँ।
भनेको उहाँले उन्मुक्ति पाउने ठाउँ छैन त्यहाँ।
त्यो उहाँले कानुनी रूपमा उन्मुक्ति त यहाँ त हत्याराले पाएको छ, ठगले पाएको छ, चोरले पाएको छ, तमामले पाएको छ। त्यो उन्मुक्ति पहिला नागरिकको नजरमा पाउनु पऱ्यो कि। राजनीति गर्ने भनेको तपाईँलाई कानुनले तपाईँलाई कति दियो भन्ने होइन, तपाईँले आफै आर्जन गर्ने हो कि त्यो नेताको चाहिँ हैसियत होइन। त्यसमा नैतिक रूपमा तपाईँले चाहिँ जुन खालको आफ्नै आफ्नै पार्टीकालाई त जति हत्यारो भए पनि ओके भनेकै छन् होइन। तपाईँले चाहिँ आम मान्छेहरूको चाहिँ नजरमा तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरा उहाँलाई त्यो मौका पनि थियो होइन। उहाँले चाहिँ आरोप लगाइसकेपछि त उहाँले त आफूलाई चाहिँ त्यो आरोप चाहिँ खण्डन नहुँदासम्म म एउटा सदस्य भएर बस्छु भन्ने हो, त्यो वैकल्पिक हो कि
उल्टो संसदीय समितिले प्रतिवेदन सार्वजनिक गरे पछाडि पनि उहाँले त आफ्ना नेता कार्यकर्तालाई
हो भने त्यो देखिएन, उहाँको कुनै पनि पात्रमा देखिनँ मैले। त्यहाँ भएका धेरै पात्रहरू त्यो विवादित भए
त्यसो भए अब रासोपा पतितको दिशातर्फ अग्रसर भएको हो भने 84 सालको निर्वाचनको मुखमा वैकल्पिकको नारा त्यसो भए बालेन्द्र शाहको लाग्ने हो?
होइन। मलाई यी पात्रहरू जुन अहिले हिरोहरू आउँछ नि, मलाई हिरोप्रति कहिले पनि विश्वास छैन। समाजलाई कुनै हिरोले परिवर्तन गर्दैन। त्यो एउटा दिगो राजनीतिक चाहिँ एउटा अभियान चाहिन्छ र राजनीतिक एजेन्डामा क्ल्यारिटी चाहिन्छ। अब बालेनको कपालले, बालेनको चाहिँ चस्माले उद्वेलित हुने, बालेनको उमेरले होइन, त्यो उमेरमा 19 वर्षकै उमेरमा म पनि अल इन्डिया नेप्लिज स्टुडेन्ट एसोसिएसनको महासचिव भएको थिएँ, तर त्यही उमेर मेरो रहेन होइन।
चस्माले
त्यो हर केहीको पनि उमेर रहँदैन के, संस्था होला, पृथ्वी होला, पानी होला, नदी होलान्,
जीवन नै किन नहोला।
हरेकको वयस आउँछ होइन। तर त्यो वयस सँगसँगै त्यसलाई उमेर भन्नुहोस् होइन, त्यो उमेरसँगै त तपाईँ फेरि बुढो पनि हुनुहुन्छ होइन। त्यसमाले माथिर एकपटक चाहिँ मलेसिया त्यो एउटा चाहिँ जुन लोवर इन्कम भएको मुलुकबाट एउटा चाहिँ मिडल इन्कम भएको देशसम्म लगे होइन, तर हायर इन्कमको देशमा चाहिँ लान सकेनन्, त्यसलाई मिडल इन्कम ट्र्याप भन्छ कि। तर पछि चाहिँ उनी 92 वर्षको भएपछि बेकारमा फेरि चाहिँ राष्ट्रपति भएर मैले चाहिँ जसरी मैले लोवर इन्कमबाट मिडल इन्कममा लगेँ होइन, सिङ्गापुर चाहिँ हायर इन्कममा चाहिँ गइसक्यो, त्यो ट्र्यापबाट बाहिर गयो, थाइल्यान्ड बाहिर गयो, जापान बाहिर गयो, कोरिया बाहिर गयो, म किन नजाने भन्ने उनलाई लाग्यो, तर उनी सकेनन् होइन। भन्दैको मतलब के हो भने एउटा बेलामा उनलाई मेयरको रूपमा जुन खालको एप्रिसिएट गर्यो नेपाली जनताले, फेरि चाहिँ उनलाई अर्को महत्त्वाकांक्षा होइन म त प्रधानमन्त्री बन्नुपर्छ, यो खालको जुन तरिका हो होइन, त्यही रवि लामिछानेजीलाई पनि एउटा सांसदको रूपमा एउटा पार्टी बनाएर आएको रूपमा चाहिँ सबैले welcome गरेको थियो। जब गृहमन्त्रीको आकाङ्क्षी हुन थाल्नुभयो उहाँ होइन, त्यसपछि त यी नेताभन्दा पनि उनको चाहिँ त्यो महत्त्वाकांक्षा काहीँ पनि मैले म्याच गरेको देख्दिनँ कि, त्यो मिसम्याच भयो कि।
हुन्छ, यी विकल्पहरूबाट तपाईँले कुनै पनि परिवर्तनको
हो, मैले त्यो देख्दिनँ, त्यो विकल्पको कुरा गरेको होइन हामीले, छैन छैन छैन।
ठिक छ, तपाईँले आभास देख्नु नै भएको छैन। हुन्छ, म तपाईँलाई के प्रश्न राख्न चाहेँ भने अहिले नेपाली समाज कस्तो छ भने नेपाली राजनीतिलाई हेर्दाखेरि गाली गलोच आलोचना यस्तो विकृत अवस्थामा देखिन्छ, लाग्छ सुविचारित मान्छेले नेपाली राजनीतिलाई सुन्न, देख्न र हेर्न पनि चाहन्न। यो अवस्थामा नेपाली राजनीति चाहिँ किन पुगेको छ?
एक्ज्याक्टली तपाईँले चाहिँ धेरै यही हो अहिलेको आजको प्रश्न चाहिँ यो हाम्रो समाजको चाहिँ राजनीतिको मात्रै होइन, हाम्रो समाजको कलेक्टिभ फेलियरले हो क्या, यो सामूहिक असफलता भयो कि। त्यो असफलता एक ठाउँ मात्रै तपाईँ नाप्नुहुन्न, सङ्गीतमा जानु, सिनेमामा जानुहोस्, साहित्यमा जानुहोस्, चाहे हाम्रो चाहिँ एजुकेसनमा जानुहोस् होइन, प्रोफेसरमा जानु, कहीँ जानुहोस्, राजनीति त बढी देखिने भएको हुनाले यसको यो फेल भयो, यसले चाहिँ सामान्य पास मार्कको कुरा सुन्नु, यसले जिरो ल्यायो भन्छौँ नि हामी होइन, सम्पूर्ण यस्तै रूपमा छ।
भनेको अरू सेक्टर पनि सबै फेलियर हो, we all are equal failure.
यसको कारण के हो? इक्वल फेलियर। सबै मिडिया पनि त्यही हो होइन, मिडियाप्रतिको पनि विश्वास कहाँ छ त अहिले होइन?
अहिले त मिडियाकै पनि फैसला सर्वोच्च अदालतले गरिदियो, जो सिधा कुराको तपाईँलाई घटना याद छ।
हो
समाज कहाँ जाँदैछ?
हो, त्यही हुनाले हामीले चाहिँ वास्तवमा 50को दशक यता संसारमै के हो भन्नुहुन्छ भने उत्कृष्ट 1000 जना मान्छेहरू जब देशमा बस्दैनन्, नेपालका उत्कृष्ट पहिला त हामीले एसएलसीमा पनि देख्थ्यौँ नि होइन, बोर्ड फर्स्ट भएका मान्छेहरू हुन्थे, उसले कसैले डक्टर पढे पनि यहीँ आएर चाहिँ औषधि गर्थ्यो, इन्जिनियर हुन्थ्यो यहीँ आएर जागिर खान्थ्यो, राम्रो वकिल हुन्थ्यो यहीँ आएर न्यायाधीश हुन्थ्यो होइन।
पक्कै गर्वका साथ उसले यही सेवा गर्न ऊ तयार हुन्थ्यो।
हो, राम्रा टिचरहरू जति छन्, प्रोफेसरहरू छन्, हामीले अहिले नाम लिने गर्वसाथ ती प्रोफेसरहरू संसारका उत्कृष्ट चाहिँ विश्वविद्यालयमा पढे, तर आएर त्रिभुवन विश्वविद्यालयमा पढाउँथे।
अहिले हाम्रो विश्वविद्यालय
म त्रिभुवन विश्वविद्यालयको प्रडक्ट हुँ। म आफै चाहिँ 50को दशकमा म एमएससी गर्दाखेरि जति बेला त्यहाँ सरहरू हुनुहुन्थ्यो 101 बर्कले पढेका, हुनुहुन्थ्यो, कोही चाहिँ कर्नेल युनिभर्सिटी पढेका हुनुहुन्थ्यो, कोही कोलम्बिया युनिभर्सिटी पढेका हुनुहुन्थ्यो, सबै डिपार्टमेन्ट हेड हुनुहुन्थ्यो उहाँहरू। र त्यति बेला हामीले हरेक चाहिँ हाम्रो देशमा पढेका 100 जना 500 जना मान्छेहरू यहीँ काम गर्दैछन् भनेर हामी ढुक्क के थियौँ भने यो समाज चाहिँ, हाम्रो समाज चाहिँ बस्ने लायक छ, किनभने यस्ता मान्छेहरू यहीँ छन्। तर तपाईँ 50को दशकपछि 100 जना, 1000 जना, 2000 जना हेर्नुहोस्, एउटा पनि नेपाल छैन। त्यसपछि यहाँ गाली गर्ने मान्छे भए को बच्यो र अनि गाली नगरोस् त, माया गर्ने मान्छे को त?
अझै यसलाई लार्जर स्केलमा लगेर हेरौँ न, अझै लार्जर स्केलमा लगेर हेरौँ न। तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले राजालाई घुर्क्याउनको निम्ति भन्नुहुन्थ्यो कि युरोपेली स्ट्यान्डर्डको मुलुक नेपाल बनाउँछु। तपाईँ पनि जनयुद्धमा हुनुहुन्थ्यो, तपाईँका पार्टी अध्यक्षले भन्नुहुन्थ्यो स्विजरल्यान्ड र सिङ्गापुर बनाउने भनेर भन्नुहुन्थ्यो। संविधान सभा मार्फत संविधान पनि बनायौँ, समानुपातिक समावेशिता पनि ल्यायौँ, सङ्घीयता पनि ल्यायौँ। त्यसै गरी विभिन्न खाले जसरी जुन ढाँचामा जानुपर्ने हो गयौँ, गणतन्त्र पनि ल्यायौँ। प्रचण्डले भन्नुहुन्छ बालेन हर्क र गोपीहरूलाई यहीँ गणतन्त्रको बगैँचामा सुन्दर फुलेका फुल हुन् भनेर भन्नुहुन्छ। तर पनि यो अवस्था किन त सर?
होइन, अब शासकीय रूपमा तपाईँले हेर्नुभयो भने मैले चाहिँ के भन्न खोजेको हो भने एउटा व्यक्तिले के सपनाको कुरा गर्छ आफ्नो मनको भन्ने कुराले त्यसले अर्थ राख्दैन। त्यसले कस्तो इन्स्टिट्युसन बनाएको छ त्यसले व्यक्तिगत कुरा, टोटल्ली व्यक्तिगत थियो त्यो।
त्यो व्यक्तिगत कुरा थियो, व्यक्तिगत चाहना थियो त्यो।
उहाँहरूको पार्टी कस्तो थियो, त्यो पार्टीभित्र उहाँहरूले चाहिँ त्यो प्रतिभाशाली मान्छे ती पार्टीभित्र किन बसेनन् त, होइन? किन चाहिँ अलिकति प्रतिभा हुनसाथ ती पार्टी छोडेर गए मान्छेहरू? त्यसको कारण के हो भने जब तपाईँले आफूभन्दा कमजोर बस्ने मात्रै इन्स्टिट्युसन बनाउनुहुन्छ, आफूभन्दा कमजोर बस्ने मात्रै चाहिँ तपाईँले चाहिँ अहिले राजदूतहरू कस्ता हुन्छन्, पञ्चायतकालमै हेर्नु न राजदूत कस्ता थिए। किनभने कमसेकम राजाले चाहिँ एउटा क्वालिटीको मान्छे, किनभने त्यो आफूलाई भय थिएन, राजालाई के भय थिएन भने यद्यपि म राजतन्त्रवादी मान्छे होइन, म लोकतन्त्रमा डेमोक्रेसीमा विश्वास गर्ने मान्छे हो, तर राजाले कमसेकम के हो भने कुनै पनि प्रतिभाशाली मान्छे आयो भने देशलाई नै राम्रो गर्छ भन्ने तहसम्मको सोचाइ थियो। व्यवस्थाको तहमा निरङ्कुश हुन्छ राजतन्त्र
विभिन्न विश्वका विश्वविद्यालयबाट खोजेर सचिव राजदूतहरू ल्याइएको थियो।
हो। त्यस हुनाले हो, मैले तपाईँलाई के भन्न खोजेको भने व्यवस्थाहरू चार प्रकारका मूलत शासकीय व्यवस्थाहरू हुन्छन्। एउटा कट्टर धार्मिक कट्टरतावादी राज्य हुन्छ, एउटा लोकतन्त्रवादी राज्य हुन्छ, एउटा निरङ्कुश कम्युनिस्टहरूको राज्य हुन्छ, एउटा निरङ्कुश राजतन्त्रात्मक राज्य हुन्छ। यी चारवटा जुन राज्यका चरित्रहरू हुन्छन् नि, त्यो विकास भनेको नितान्त फरक हो। कतारमा राजा छ, विकास भएको छ, चिनमा कम्युनिस्ट पार्टी छ, विकास भएको छ, होइन? अर्को ठाउँमा चाहिँ अलिकति निर्देशित लोकतन्त्र छ सिङ्गापुरमा, त्यहाँ पनि विकास भएको छ। भारतमा लोकतन्त्रै छ, त्यहाँ पनि विकास भएको छ, होइन?
भुटानमा विकासै भएको छ,
विकासै भएको छ। विकास भनेको नितान्त चाहिँ टेक्नोक्रेट जुन हुन्छ, टेक्नोक्र्याट हुन्छ जो राज्यको, त्यो टेक्नोक्र्याटलाई चाहिँ रिक्रुट गर्ने मेरिटोक्रेसीमा आधारित चाहिँ राज्य सत्ता भयो भने त्यो जस्तोसुकै राज्य सत्ताले विकास गर्छ। तर हामीले त विकास मात्रै चाहेको होइन, हामीले शासकीय स्वरूप किन संसदीय लोकतन्त्र चाहेको हो भने हामीले चाहिँ विकास र लोकतन्त्र सँगसँगै लाने व्यवस्था हो हाम्रो। त्यसैले विकास र लोकतन्त्रलाई सँगसँगै लानका लागि त हामीलाई चाहिँ विकास र लोकतन्त्रलाई हेर्ने समुचित चाहिँ एउटा समुन्नत ढङ्गले हेर्ने राजनीतिक नेतृत्व चाहिन्छ, किनभने राजनीतिक दल मार्फत हामीले शासकीय स्वरूप चुन्छौँ। त्यसैले हाम्रोमा के हो भने न दल लोकतान्त्रिक छन्, न नेता लोकतान्त्रिक छ, अनि राज्य सत्ताका चाहिँ सबै अङ्गहरूलाई उनीहरूले अलोकतान्त्रिक बनाएका छन्। त्यसो हुनाले हामीले चाहिँ न त विकास भयो यहाँ, न त लोकतन्त्रको चाहिँ फैलावट भयो। लोकतन्त्रलाई त उनीहरूले नितान्त के हो भने आफूलाई संसारलाई देखाउनका लागि लोकतन्त्र भन्ने अर्थमा मात्रै लोकतन्त्र छ क्या यो। हिजोको राजतन्त्रभन्दा कुनै पनि हिसाबले अहिलेका दलहरूको चाहिँ त्यो अपरेटिङ प्रिन्सिपल भन्छ नि, दलहरूलाई सञ्चालन गर्ने पद्धतिको कुरा गर्नुहुन्छ भने त्यो चाहिँ हिजोको राजतन्त्रभन्दा आज केही पनि फरक छैन। बरु हिजोको राजतन्त्र चाहिँ ओरिजिनल राजतन्त्र भएको हुनाले त्यो सौदो थियो सबै, होइन, नक्कली थिएन, त्यसका संरचना पनि सौदा थिए, किनभने उसले त्यस्तै बनाएको थियो।
नक्कली थिएन।
तर आज त डेमोक्रेसीका लागि बनाएका संरचना छन्, तर त्यसले चाहिँ अधिनायकवादको चाहिँ अभ्यास गर्छ, जसले गर्दाखेरि यो डिलेमा, होइन, हामीले लोकतन्त्र हो कि यो के हो भनेर हामीले जुन भन्छौँ नि,
आजको त्यसो भए हाम्रो समस्या नेतामा हो कि नीतिमा हो कि संविधानमा हो कि विचारमा हो कि संस्कारमा हो कि फार भिजनमा हो कि समस्या हो कहाँ त?
हाम्रो चाहिँ मूलत हाम्रा राजनीतिक दलहरूको अलोकतान्त्रिक चरित्रमा हो, जुन अलोकतान्त्रिक चाहिँ संरचनाले अलोकतान्त्रिक नेता नै पैदा गर्यो। र हाम्रो चाहिँ मूलत हाम्रा दलहरूको चाहिँ संरचना राज्य दोहन गर्नमा मात्रै बनेको छ।
यति धेरै ठुलो चाहिँ भीमकाय संरचना छ, त्यो सम्पूर्ण चाहिँ राज्य दोहनबाट बाँचिरहेछ र त्यही चाहिँ हाम्रो लागि दुर्भाग्य हो।
अब राजा फालेपछि सब ठिक हुन्छ भन्यौँ, राजा फाल्यौँ। तपाईँहरूले यी पुरानाबाट हुन्न भनेर विकल्प सुरुवात गर्नुभयो, तपाईँहरू छोडेर एउटा कुनामा पुग्नुभयो र अहिले विकल्पमा आएकाहरू भूराजनीतिको कुरा आउँदा किनारा लाग्छन्, विपदका कुरा आउँदा किनारा लाग्छन्, संविधान संशोधनका कुरा आउँदा किनारा लाग्छन् र जति बेला लोक रिझ्याइका कुराहरू आउँछन् अगाडि लाग्छन् भने अब तपाईँले भने जस्तो हाम्रा ती राजनीतिक दलहरूका प्रवृत्तिलाई कसरी सोझ्याउने त?
होइन, मैले चाहिँ यथार्थमा म अहिले जुन राजनीति तपाईँसँग कुरा गरिरहेको छु, विभिन्न ढङ्ग बेलामा म राजनीतिक पार्टीहरूको संरचनाभित्र छिर्ने र निस्किने गरिराखेको छु। अब यसमा चाहिँ मान्छेहरूले कतिपयले आलोचना गर्छन्, तपाईँ पार्टी म बनाउन लागेको, कहीँ पनि म कुनै बनाऊ पार्टीमा म कहीँ गएकै होइन, कहिले पनि म जाँदै गइनँ। तर मेन कुरा के हो भन्नु चाहिँ नि, तपाईँलाई संरचनाले जब रोक्छ नि, म अझ ठुलो राजनीति गरिरहेको छु, कुनामा तन्किया छैन म। अहिलेका संरचनाले जुन राजनीति गर्छ नि, ती नेताले जुन भन्न सक्दैनन्, म अझै ठुलो ठाउँमा गएर म भन्नका लागि त्यो संरचना छोड्या हो।
तपाईँको सदस्यता छैन, पद छैन, तर राजनीति त्यहाँ आउँदा भन्दा ठुलो गरिरहनु भएको छ।
म छोडेको थिएँ, ठुलो गरिरहेको छु म त। अहिलेका संरचनाले थेग्ने तहको राजनीतिले पुगेन के, त्यसले पुगेको भए त म त्यहीँ बसेर कुरा गर्थेँ नि, होइन?
त्यसो भए तपाईँले के देख्नुहुन्छ आज नेपाललाई यसो हेर्दा जनताको अझ नागरिकको मनोभाव हारेको, रुजेको, जताततै अन्याय र उत्पीडनमा परेको अनुभूति नागरिकलाई छ, तर नेता थप सत्ता प्राप्तिको उद्धतमा थप उदण्ड बनेर लागिरहेको छ भने विकल्प के हो सर?
हो, त्यही भएर नै अहिले जनतामा जुन नैराश्यता छ र पलायन छ भनौँ न, जनता चाहिँ धेरै पलायन भइरहेछ कि अहिले, किनकि यहाँ चाहिँ उसका लागि चाहिँ यति राजनीतिक दल र राजनीतिक चाहिँ नेताहरूको चाहिँ त्यो राज्य दोहनको प्रवृत्तिबाट भ्रष्टाचार यति मौलायो कि अब चाहिँ हामीलाई तलब खाने पैसा पनि यहाँ चाहिँ अब हामीले ऋण नलिकन गर्न नसक्ने स्थिति छ, होइन? किनकि विकास बजेटमै अब हामीले चाहिँ हाम्रो चाहिँ त्यो सम्पूर्ण चाहिँ बजेट हाम्रो चाहिँ त्यो खर्च चाहिँ तलब सुविधा दिनमै हाम्रो 80% जान्छ हेर्नुहोस् अहिले, भन्दा 80-81% छ, अझ 19% बच्यो, होइन? जहाँ चाहिँ हाम्रो चाहिँ टोटल चाहिँ विकासका लागि चाहिँ छुट्याइएको बजेट त्यति नै हुन आउँछ, जसले गर्दाखेरि हामीले चाहिँ त्यो पिनट पनि हुँदैन।
20%
त्यो गौरवशाली आयोजना भनेको त्यही त हो, त्यही भएर त 30 वर्ष 5 वर्षका आयोजना 30 वर्ष पनि सकिँदैन, होइन?
अझै त्यो पनि हाम्रो कार्यक्षमता त्यही 20%को बजेट पनि आधा त फिर्तै आउने अवस्था छ काम गर्न नसकेर।
त्यस कारणले हो, त्यही पनि त्यो संरचनै छैन कि, त्यो खर्च गर्ने संरचना पनि छैन, होइन? त्यो संरचनाका लागि चाहिँ हामीले प्रयत्न पनि गरेनौँ, रिफर्म पनि गरेनौँ।
सर अब देश बनाउने कसरी, बन्छ कसरी, बनाउने कसरी, ल बताउनुहोस् त।
हो, त्यसैका लागि चाहिँ अब यो निराशा त, यो निराशाको हामी सबभन्दा तल्लो बिन्दुमा गयौँ कि यसपछि त या त विघटन हो, होइन? राज्यको पनि विघटन हुन्छ, राज्यहरू बन्ने र भत्किने प्रक्रियाहरू धेरै पहिलेदेखि हो, त्यो हामीलाई नै पर्दाखेरि हामीलाई दुःख हुने हो। तर राज्यहरू विघटन हुने बन्ने प्रक्रिया चाहिँ चलिरहेछ। हाम्रो त कस्तो देश बन्यो भने यो चाहिँ न लामो समयदेखि यो चाहिँ न लडाइँमा गयो, होइन? कहिले लड्या पनि छैन यो, र यो सुरक्षित पनि छ, एक ढङ्गले भन्ने हो भने सुरक्षित पनि छैन, होइन?
छैन पनि।
तर यस्तो सधैँभरि रहिरहँदैन, किनकि सधैँभरि रहिरहने अवस्था अब किन छैन भन्नुहुन्छ भने मान्छेहरूले चाहिँ संसारको सबै विकासहरू पनि देख्यो, विनाशहरू पनि देख्यो, त्यहाँका शासकीय स्वरूपहरू पनि देख्यो, यो विश्व नै यति धेरै चाहिँ
अहिले समाज, राजनीतिक प्रवृत्ति, नेताको चालचलन, चालढाल र विद्वता हेर्दाखेरि चाहिँ अब यथास्थितिमा रहन्न भन्ने कुरामा त तपाईँ पुग्नुभयो। अब यसले सकारात्मक गति समाउँछ कि थप विघटनको अवस्था हो, असफलताको बाटो हो?
हो। यस्तो फेरि हाम्रो मात्रै भएको हो, हाम्रो मात्रै होइन, हाम्रो चाहिँ अब त्यो चाहिँ 33% भन्दा बढी, एक तिहाईभन्दा बढी चाहिँ अब हाम्रो जनसङ्ख्या चाहिँ बाहिर गयो, होइन? अब यो चाहिँ एक्सट्रिम लिमिट हो के, होइन? कमसेकम 15%, 10 देखि 15% मान्छेहरू बाहिर जानु त्यो हेल्दी नै हुन्छ कि, त्यो धेरै चाहिँ आत्तिनु पर्दैन, त्यो मान्छे फर्कि नै हाल्छ। किनकि त्यति मान्छे जानु भनेको त्यहीँ बस्यो भने पनि 2% 3% मान्छे त्यतै बस्ला, अरू फर्किने चाहिँ फर्क्यो भने सिप लिएर आउँछ, सिकेर आउँछ, पढेर आउँछ।
सिप लिएर आउँछ।
हिजो पनि थियो मान्छेहरू पढेर आए, तर आम रूपमा जब पलायन हुने चाहिँ स्थिति बन्छ त्यसपछि यो अब चिन्ताजनक अवस्था हो। अब यो त चिन्ताजनक मात्रै होइन, अब यता जाने कि उता जाने भन्ने अवस्था हो, होइन?
मेरो प्रश्न पनि अब यता जान्छ कि उता जान्छ?
हो, यस्तो चाहिँ दक्षिण कोरियामा पनि भएको थियो, उनीहरू पनि धेरै देशको चाहिँ झन्डै उनीहरूको पनि त्यो 30% भन्दा बढी नै थियो, तर त्यो फर्केर आयो कि, किनकि फर्कै आइसकेपछि होइन उनीहरूले चाहिँ एउटा खालको रिफर्म गरे, व्यवस्थाले उनीहरूलाई चाहिँ एउटा एसोरेन्स चाहिँ प्रदान गर्यो। र मलाई लाग्छ यो निराशाले अब चाहिँ कमसेकम पनि हामीलाई चाहिँ फेरि अब फर्किने पर्छ है भन्ने चाहिँ एउटा आशा हाम्रो के छ भने जब लास्ट हुन्छ नि अन्तिममा त हाम्रा नेताहरूले पनि कहिलेकाहीँ गर्छन् नि मध्यरातमा डिसिजन गर्छन् होइन, एकदमै अप्रिय हुनुभन्दा अलिकति कम अप्रिय चाहिँ डिसिजन गर्छन् होइन, संविधान बनाए त्यस्तै गरेर मध्यरातितिर।
मध्यराति
त्यो के भने लास्टमा अब के गर्ने त भन्दा अब मर्नुभन्दा त यति भए पनि गरौँ हो। त्यो स्थितिमा नेपाली जनतै आयो क्या। अब नेपाली जनताका लागि चाहिँ अनिवार्य के भयो भने यी राजनीतिक दलले तल्लो खेल जतिसम्म खेल्न सकिन्छ त्यो खेले। यिनको मलाई लाग्छ अब अर्को चाहिँ नयाँ इनिङका लागि यिनीहरूसँग केही पनि बाँकी छैन अब होइन। त्यसमाले यहाँबाट उठ्न हामीलाई अब कर लाग्छ जस्तो लाग्छ। र राजनीतिक परिवर्तनका लागि पनि हो एउटा चाहिँ ठुलो चाहिँ सक्षम जमात चाहिँ छैन यहाँ। त्यसो हुनाले नै तपाईँले जुन गाली गलौजका कुरा गर्नुहुन्छ त्यही जानेको मात्रै समूह बसेको छ, फ्रस्ट्रेसन छ, अनि इन्टरनेट हेर्छ, गाली गर्छ, उसले गर्न सक्ने त्यति मात्रै नै हो। त कहिलेकाहीँ गौतम बुद्धले भन्छन् नि होइन, एउटा मान्छेले उनलाई थुक्यो, थुकिदिइसकेपछि उनले के भन्यो भने ओहो कति दुःख छ यसलाई, भाषै भएन योसँग, यसले मलाई चाहिँ केही भन्न खोजेको छ, आलोचना गर्न खोजेको छ, गाली गर्न पनि नसकिसकेपछि मान्छेले थुक्ने भनेको त त्यो त लास्ट हो कि, तपाईँसँग अब शब्दै छैन।
अहिले त्यही अवस्थामा नेपाल पुगेको छ।
त्यही अवस्थामा नेपाली सोसाइटी छ होइन, मान्छेले सबैले सबैलाई थुकिरहेछ होइन, अब त्यो थुक बाहेक उसँग भन्ने भाषै छैन भन्दाखेरि अब त्यो गाली गरेकोलाई पनि भावना रह्यो।
न भाषा रह्यो न भावना रह्यो।
त्यसैले अब गाली गऱ्यो भनेर किन आत्तिने हामी होइन, अब त्यो गाली बाहेक उसँग बाँकी रहेको केही छैन।
हुन्छ, म अब सरकारसँग जोडिएका केही प्रश्न उठाउँछु र कार्यक्रमलाई बिट मार्छु। यो केपी ओली नेतृत्वको सरकार 7वटा बुदामा सरकार बन्न पर्ने कारण देखाएर बनेको थियो। ती जतिसुकै बाहिरी जलप देखाए पनि प्रधान मुद्दा दुईटा थिए। एउटा आर्थिक निराशा हटाउनको निम्ति स्थिर सरकार, अर्को संविधान संशोधन स्थिरताको निम्ति भनेर। यो बलियो सरकार आफ्ना घोषित नीतिमा कति सफल छ त?
मलाई लाग्छ त्यो स्थिरताको कुरा त त्यो आफैमा चाहिँ त्यो स्वाभाविक हो होइन, त्यो चाहिँ उनीहरूले भनेर लेखेर होइन कि उनीहरूको त्यो सङ्ख्याले चाहिँ त्यो गर्छ। तर नेपालमा सङ्ख्याले स्थिरता दिएकै छैन कहिले पनि। हिजो नेकपा चाहिँ झन्डै 2/3 बहुमत आफ्नै पार्टीको थियो भने हो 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 कङ्ग्रेसको पनि त्यही भयो होइन।
त्यही बेला नै पार्टी फुट्यो, चाहे कङ्ग्रेसकै कुरा होस्।
मध्यावधिदेखि लिएर संसद विघटन, ओलीजीले पनि दुईपटक संसद विघटनको सिफारिस गर्नुभयो, गिरिजाप्रसादको पालामा त संसद विघटनै भयो। भन्दाखेरि पार्टी ठुलो हुँदाखेरि त्यसमाले पार्टी ठुलो भएर गणितले मात्रै स्थिरता नदिँदो रहेछ भन्ने नेपालको सन्दर्भमा पटक पटक प्रमाणित कुरा हो। र उहाँहरूले जुन अहिले भन्नुभएको छ त्यो सरसरी हेर्दा त्यो गणितीय हिसाबमा सही नै हो होइन, त्यसलाई एउटा टेक्निकल भाषामा भन्दा। तर अब त्यसको अन्तर्यमा त्यो स्थिरतालाई उहाँहरूले चाहिँ यदि हाम्रो नागरिकको असन्तुष्टिलाई सम्बोधन गर्ने तहसम्मको स्थिरता उहाँहरूलाई चाहिएको भए त्यो कुरा अहिलेसम्म देखिनु पर्थ्यो, त्यो केही पनि देखिँदैन होइन। त्यो आशा पनि छैन मान्छेहरूलाई, किनकि उहाँहरू चाहिँ यी तिनजना मध्ये जुनसुकै मान्छे म्युजिकल चेयरमा बसे पनि त्यो चाहिँ प्रधानमन्त्रीका लागि भएको खेल हो भन्ने कुरा सबैले बुझि नै हाल्छ, त्यही नै हो। र जहाँसम्म संविधान संशोधनको तपाईँले कुरा ल्याउनु भयो त्यो त्यति सजिलो छैन। अझै पनि नेपालको राजनीतिक जुन शक्ति सन्तुलन हो, त्यो राजनीतिक शक्ति सन्तुलन जो 63 साल यता त्यति धेरै समाजको गतिशीलता धेरै बढेर गयो, जसले गर्दा यो संविधानको शक्ति सन्तुलनलाई चाहिँ मान्ने नेपाली नागरिक चाहिँ अब धेरै कम छ। तर त्यो शक्ति सन्तुलनको चाहिँ माथिल्लो चाहिँ सुपर स्ट्रक्चर भन्छ त्यसलाई होइन, त्यो सुपर स्ट्रक्चर हेर्नुहुन्छ भने त्यसमा धेरै बदलाव आएको छैन। त्यसो हुनाले यी चारवटा चाहिँ मेन पिलरहरू जो हामीले चाहिँ बनायौँ संविधानमा होइन, यसको चाहिँ जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनौँ न होइन, यसैमै सबै कुरा समेटिया छ। यसलाई परिवर्तन गर्न चाहिँ अहिलेका पार्टीहरूले सक्दैनन् र त्यो भनि पनि रहेछन्। यसको फन्डामेन्टल कुरा केही चेन्ज हुँदैन हो। सामान्य निर्वाचन प्रणालीलाई चाहिँ उनीहरूले सामान्यतया प्रत्यक्षतर्फ अलि थोरै बनाउने होइन, समानुपातिकलाई अझ बढी कङ्क्रिट गर्ने अथवा प्रत्यक्षतर्फ नै त्यो समावेशिताको जुन चाहिँ प्रिन्सिपल छ त्यसैलाई नै उम्मेदवारकै रूपमा चाहिँ क्याटेगोराइज गर्ने आदि इत्यादि केही रिफर्महरू हुन सक्ला। तर माओवादीलाई र अहिलेका मधेसवादी केही दलहरूको पनि सहमति नलिकन चाहिँ संविधान संशोधन हुने अवस्था चाहिँ छैन।
तर अहिले संविधान संशोधनको कुरा गर्दा सबैभन्दा ठुलो आवाज चाहिँ जनस्तरबाट उठिरहेको कुरा के छ भन्दाखेरि एउटा धर्म निरपेक्षताको ठाउँमा सापेक्षताको विषय, अर्को कुरा प्रादेशिक संरचनालाई खारेज गर्ने कुरा। तर यी दुईटै कुरा संविधान संशोधनमा कङ्ग्रेस र एमाले अहिले सरकारको नेतृत्व र संविधान संशोधनको नेतृत्व गर्दाखेरि चाहिँ प्रधानताका साथ अगाडि किन आउन्नन् र आएन,
होइन, त्यो जाँदैन। त्यहाँ मैले अहिले शक्ति त्यो मैले अहिले भनेको राजनीतिक शक्ति सन्तुलनले त अनुमति नै दिँदैन कि अहिले।
कारण के हो?
त्यसलाई तपाईँले चाहिँ चलाउनु बित्तिकै त्यो त संविधान पुनर्लेखन मात्रै होइन, सम्पूर्ण शक्ति सन्तुलनमा नै फरक फेरबदल आउँछ। जो 62-63 सालमा एउटा शक्ति संसदीय र माओवादी शक्ति एक ठाउँ आउँदाखेरि राजावादी शक्तिलाई बाहिर राख्या हो, होइन? राजावादी र संसदीय दल मिलेर माओवादीलाई सिद्ध्याउन पनि लागेकै हुन्, होइन? माओवादी सिद्धिएन यद्यपि, माओवादी र राजावादीहरू पनि मिल्या हुन्, मिल्न खोज्दै खोज्दै थिए, तर संसदीय करिब करिब चाहिँ 60 सालको वार्ता त त्यही दिशामा केन्द्रित थियो, होइन? तर पछि के भयो, संसदीय दलहरूले त्यसलाई चाहिँ धेरै नै क्रिटिसाइज गरिसकेपछि त्यहाँ पनि त्यो शक्ति सन्तुलन अडिएन। तर समग्रमा शक्ति सन्तुलन कहाँ गएर चाहिँ एउटा निकास लियो भन्दाखेरि संसदीय दल र माओवादी भएर, होइन? र त्यो शक्ति सन्तुलनले बनाएको संविधान हो यो। त्यो संविधानका अन्तर्वस्तुहरूमा नै परिवर्तन गर्नका लागि अहिलेको शक्ति सन्तुलनले, त्यही भएर मैले भनेको यति धेरै क्रिटिसाइज छ होला, यसमा चाहिँ थुप्रै खालका चाहिँ असन्तुष्टिहरू छन्, विकृतिहरू पनि छन्, त्यो त स्वाभाविक हो।
विकृति होलान्
यिनै दलले नै केन्द्रीयतालाई चाहिँ सङ्घीय चाहिँ राज्यलाई यति बलियो बनाए कि त्यो सङ्घीय राज्यमा थोरै मात्रै परिवर्तन आउनु बित्तिकै सबै प्रदेशहरूमा भागदौड सुरु हुन्छ, सबै विघटनतिर जान्छन् र अर्को फर्मेसनतिर जान्छ। एउटा सांसदले चाहिँ निर्णायक चाहिँ भूमिका खेल्छ भनेपछि त त्यो प्रदेश त त्यसैमा असफल बनाएको यिनैले हो, होइन? फेरि जिल्ला स्तरीय संरचनाहरू खारेज गरेकै छैन,
भनेको यिनीहरूले अब प्रादेशिक संरचनालाई फाल्न विकल्प छैन भने त्यसलाई भाइब्रेन्ट बनाउने काम, गतिशील बनाउने काम, परिणाम दिने काम बनाउँछन् यिनीहरूले।
त्यो पनि बनाउन्न यिनीहरू, बनाउँदैन
त्यसो भए त देश कसरी चल्छ त, राज्य कसरी चल्छ त?
हो। त्यही त चलेको छैन अहिले त, स्ट्याग्नेन्ट पोजिसन
यिनीहरूले यो पनि गर्दैनन् त्यो पनि गर्दैनन्, तर त्यो समाएर मात्रै बसिरहन्छन् भने निकास के त?
हो। त्यही भएर नयाँ शक्ति चाहिँ हो यो राजनीतिक अहिलेको यो राजनीतिलाई निकास दिन नखोज्ने, यसलाई अझै गिजुल्याएर त्यो एउटा ओलिगार्की बनाउने, होइन? त्यो एउटा अल्पतन्त्र बनाउने जुन चाहिँ यो योजनाबद्ध ढङ्गले यिनीहरूले काम गरे, यसैको विरुद्धमा त वैकल्पिक शक्ति चाहियो हो,
त्यसो भए आजको दिनमा काङ्ग्रेस, एमाले र माओवादी त्यसको पनि मेन लिडरसिप चाहिँ यो देशलाई चाहिँ असफल बनाउने कर्मको निम्ति उद्धत छ।
होइन? यसको मूल मुख्य नेतृत्वले असफल बनाइसक्यो। असफल बनाउन उद्धत होइन कि असफलताको भिरमा लगेर राखिदिएछ।
यो प्रायोजित हो कि अक्षमता हो
अब भिरबाट हामी त भिरबाट यता घचेट्नीमा हो नागरिकहरू,
सर? यो प्रायोजित हो कि उनीहरूको अक्षमता हो?
होइन? प्रायोजित हो, अक्षमता मात्रै होइन, त्यो प्रायोजित हो। उनीहरूले डिजाइनै यसै आफ्नो पार्टी र मुलुकको डिजाइन यसरी गरेका छन् कि आफ्नो देहावसानपछि मुलुक र पार्टी पनि नरहने तरिकाले डिजाइन गरेका छन्,
तर सर, आफ्नो देशलाई नै विघटनमा पुर्याउने, असफल बनाउने कसैले राजनीति गर्छ र?
होइन? त्यो गरिरहेछन् त। तपाईँले पार्टीको कुन हदसम्म पार्टी हुँदाखेरि पनि त्यो पार्टीभित्र अलिकति सहिष्णुता देख्नुहुन्न नि तपाईँ, आफ्नो लागि, आफ्नो व्यक्तिगत चाहिँ महत्त्वाकांक्षाका लागि, आफ्नो त्यो हिजोदेखि नै यी नेताहरूको, तपाईँ हिटलरले के पाउँथ्यो र त्यत्रो चाहिँ ग्यास च्याम्बरमा गएर त?
त्यो के का लागि त? के पाइन्छ?
दिग्विजय के प्राप्त गर्यो त उसले? आफै सुइसाइड गरेर मऱ्यो नि, होइन? मर्न त संसारका तानाशाह त्यस्तै हुन्। एलेक्जेन्डर पनि चाहिँ लडाइँ लड्दै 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 गएर घर पनि फर्किन नपाउँदै मऱ्यो। अनि त्यस्तो जित हासिल गर्दै गएर तपाईँ चाहिँ होइन आफूले छोडेको अश्वमेघ चाहिँ यज्ञपछिको चाहिँ घोडाको पछाडि मात्रै दौडेर संसार चाहिँ विजय गर्न हिँड्ने, होइन?
अब तपाईँले यी तीनटा दल सामूहिक रूपमा देशलाई असफल बनाउने प्रायोजित उद्देश्यमा तत्पर छन् भन्नुहुन्छ,
यो चाहिँ प्रायोजित भनेको मैले कुनै राष्ट्रले यिनीहरूलाई प्रायोजन गरेर यो गर्यो भने होइन, यिनीहरूलाई कम्प्लिटली थाहा छ यो पार्टी सकिन्छ, यो देश सकिन्छ, म एउटा अधिनायकवादी नेता हुँ, होइन, मैले चाहिँ यत्रो बुढो हुन्छ नि यो थाहा नपाएको होइन।
हुन्छ। उनीहरू आन्तरिक मनोविज्ञान र व्यक्तिगत स्वार्थका कारणले गर्दा पनि यिनीहरूले देशलाई सक्याउने राजनीति गरिरहेका छन् भन्ने तपाईँको कन्क्लुजन एउटा छ मूल राजनीतिज्ञहरूमा।
होइन होइन, उनीहरूले आफ्नो चाहिँ नेतृत्व हस्तान्तरण पनि कसलाई गर्छु भन्छ, आफ्नो छोरालाई, होइन। मोहन विक्रमजीकै लिनुहोस् न, चौथो महाधिवेशनमा सबभन्दा ठुलो पार्टी हुँदै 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 गएर अहिले उहाँसँग को छ? उहाँ र उहाँको श्रीमती। उहाँले मन्त्री बनाउन कसलाई खोज्नुहुन्छ? श्रीमतीलाई। सांसद कसलाई बनाउनुहुन्छ? श्रीमतीलाई। एउटा नेता जब चाहिँ त्यो त प्रायोजित तरिकाले सकेको हो नि त पार्टी त, होइन? भनेपछि अहिले एमाले नै लिनुहोस् तपाईँ, एमालेमा ओली नेतृत्वमा आएपछि के भयो?
अब मूल पार्टी
मान्छेहरू बाहिर निस्किँदै गए, मान्छेहरू असन्तुष्ट हुँदै गए, अनि हुँदै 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 बा बन्नुभएको छ, अनि सानो एउटा चाहिँ झुन्ड लिएको छ कोटारीको, उहाँकै आफ्नै मान्छेहरू पनि असन्तुष्ट हुँदै हुँदै गएर अब चाहिँ अब उहाँको चाहिँ यात्रा कता छ? माओवादी हेर्नुहोस्, 64 सालको माओवादी त्यत्रो मान्छे मारेर अहिले प्रचण्डको के छ? छोरी ज्वाइँ, होइन, पदमा ल्याउने कसलाई? भाइ, पदमा दिनेको आफ्ना परिवारका मान्छे, अनि पार्टी हस्तान्तरण कसलाई गर्ने? छोरीलाई। पार्टीभित्र महासचिवको पनि प्रतिस्पर्धा गर्न दिनुहुन्न, होइन, आफूलाई अध्यक्ष चुनाएर अनि पार्टी चाहिँ महाधिवेशन विघटन भयो भन्ने, होइन?
खल्तीको व्यक्ति ल्याउनुहुन्छ।
भनेपछि यी पार्टी यिनीहरूले चाहिँ नजानेर हो, प्रायोजित ढङ्गले म मरिसकेपछि मेरो परिवारले बाहेक यो पार्टी लिन हुन्न, यो मेरो प्राइभेट कम्पनी हो, यो कम्पनीको नाफाहरूलाई किन दिने,
यत्रो दुःख मैले गरेको छु
यत्रो दुःख मैले गरेको छु, यत्रो मारेँ मैले भन्ने। उहाँहरूको त अझ त्यो छ, अझ माओवादीको त यत्रो मान्छे मारेको चाहिँ मैले होइन अब यस्तोमा त्यसलाई गर्वका साथ हेर्ने होइन, अनि त्यो चाहिँ आफ्ना परिवारको त्यो रगत चाहिँ मेरो परिवारको भागमा पर्नुपर्छ।
भन्ने भावना छ।
यस्तो पनि नेता हुन्छ, यस्तो सोचको पनि नेता हुन्छ कहीँ भन्नु
अब सर, एउटा कुरा यी नेताले आम नागरिकलाई के अनुभूति गराएका छन् भने स्थिर सरकार नहुँदा देश बन्न सकेन। 2004 सालमा तत्कालीन प्रधानमन्त्री जुद्ध शमशेरले 13 वर्ष 2 महिना 26 दिन सरकार चलाएर आफ्ना भतिज पद्म शमशेरलाई सत्ता हस्तान्तरण गरेपछि अहिलेसम्म आजको दिनसम्म आइपुग्दा कुनै पनि प्रधानमन्त्री 5 वर्ष टिकेका छैनन्। अब तपाईँले यी देखिएका झिल्केहरू विकल्प होइनन् भन्नुहुन्छ, यी मूल पार्टी र नेतृत्वले पनि बनाउन्नन् भन्नुहुन्छ भने 84को मुख्य भिडन्त कोसँग हो, के हुन्छ र कस्तो जनमत जनताले प्रकट गरिदिन्छन्
होइन। मैले समयको कुरा गरेन, यी पार्टी पनि वैकल्पिक पार्टी हुन्। नेपाली कङ्ग्रेस लोकतन्त्र ल्याउनको लागि त्यति बेलाको राजतन्त्रको विरुद्धमा वैकल्पिक पार्टी हो, राणाको विरुद्धमा।
राणाको विरुद्ध?
नेपालको चाहिँ नेकपा एमाले जति बेला राजतन्त्रको चाहिँ विरुद्धमा लडेर एउटा चाहिँ बहुदलीय प्रतिस्पर्धामा आधारित पार्टी बनाउने बेलामा त्यो एउटा वैकल्पिक पार्टी हो। 46-47 को आन्दोलनको ताका, माओवादी 62-63 सालको आन्दोलन ताका वैकल्पिक पार्टी हो। त्यो संसदीय राजनीति पार्टीभन्दा अझ पृथक एजेन्डा लिएर आएको हो। त्यसैले अबको चाहिँ 84मै त्यो वैकल्पिक पार्टी आउँछ आउन्न त्यो अलग कुरा हो, त्यो समयको कुरा, तर मलाई लाग्छ आउँछ, किनकि अब वाक्क दिक्क भइसक्यो मान्छेहरू होइन। त्यो विकल्प भन्नेहरू पनि कस्ता आए भन्ने चाहिँ पनि हेरिसक्यो नि त अब होइन। विकल्पका पनि अब त्यो वैकल्पिक मैले भन्दिनँ, अब वैकल्पिक होइन मूलधारको पार्टी चाहियो कि, अब मूलधारकै पार्टी छैन कि यहाँ, यो मुलुक मेरो हो भन्ने पार्टी छैन कि, सत्तामा छ विद्रोह गराउँछु भोलि चाहिँ आन्दोलन गर्छु भन्छ कि होइन। सत्तामा हुँदा आन्दोलन कोसित गर्ने हो त उसले, माग्ने कसलाई हो?
माग्ने कसलाई हो त्यति बेला?
त्यसैले यो देशको राजतन्त्र हटेपछि राजतन्त्रसम्मले चाहिँ जहिले पनि आफूलाई चाहिँ म यो देश मेरो हो, अलिकति आफूलाई चाहिँ म चाहिँ संस्थापक शक्ति हुँ नै भन्थ्यो कि। अहिले त संस्थापक शक्ति म हुँ भनेर दाबी गर्ने पनि छैन कि, छैन छैन, दाबी नै गर्दैन कि कसैले, भनेपछि त्यो त खाली छ नि त होइन।
यो देश मेरो हो भन्ने पनि भएन फेरि। के त्यसो भए देशमा राष्ट्र संस्था जरुरी हो त?
तपाईँ वैकल्पिक शक्ति अनि मलाई त त्यो लाग्दैन। राज संस्था अब फेरि आउँदै आउँदैन कि त्यो राज संस्था, किनभने त्यसको लिगेसी पनि सिद्धिसक्यो, लिगेसी नै छैन कि अब। राजतन्त्रात्मक व्यवस्था आउनको लागि त कुनै लिगेसी नै बाँकी छैन अब। त्यसलाई फेरि ल्याउनु भयो भने अर्को वितण्डा मात्रै हुने हो, त्यसलाई चाहिँ त्यो आवश्यक छैन। तर त्यो कहिले आवश्यक हुन्छ भने कहिलेकाहीँ के हो भने राजा नभए पनि हिङ नभए पनि हिङ बानेको टालो भने जस्तै राजा नभए पनि ठुलो गृहयुद्ध भयो, कोही पनि अब भएन होइन। ऊ मोहम्मद युनुसलाई चाहिँ बङ्गलादेशमा ल्याउनु पर्यो होइन, कारजाईलाई चाहिँ हो, कारजाई
कतै भू राजनीतिको चपेटाले बोक्नुपर्ने अप्ठ्यारो त पर्दैन यहाँ?
होइन, अमेरिकाबाट कारजाईलाई लिएर आएर चाहिँ राष्ट्राध्यक्ष राख्नुपर्छ कहिलेकाहीँ होइन। कहिलेकाहीँ मुस्लिम कन्ट्रीहरूमा चाहिँ बढी जस्तो धेरै ठुलो गृहयुद्धपछि मान्छे भागाभाग हुन्छ नि, एउटा सबैले पत्याएको मान्छे चाहिन्छ नि। त्यस्तो अवस्था नेपालको आएछ भोलि कदाचित, मैले देख्दिनँ आउने होइन। यद्यपि यो मुलुक धेरै वर्षदेखि कुनै लडाइँमा गएकै मुलुक छैन कि यो, यसमा कुनै सङ्कटै छैन। त्यो सङ्कट हामी आफैले बनाएका कृत्रिम सङ्कटहरू मात्रै हुन्, हाम्रो आफ्नो असक्षमता हो, एकदमै एकदमै क्षणिक छन् यिनीहरू, तुरुन्तै मिल्छन् पनि।
ती पनि क्षणिक छन्, फेरि
हाम्रो देश त्यस्तो त्यो सोसल इनइक्वालिटी भन्छ नि, त्यो सामाजिक विषमताको त्यो धेरै फराकिलो दूरी पनि छैन कि। भारतमा तपाईँ हेर्नुहुन्छ नि अम्बानी र एउटा गरिबको तुलना गर्नुहुन्छ भने त्यो दसौँ लाखको चाहिँ खाडल छ, तर हामी कहाँ त्यो छैन।
खाडल छ।
हाम्रा नेता र हाम्रा चाहिँ सामान्य अरू नागरिकको बिचमा धेरै ठुलो चाहिँ आर्थिक विषमता, अहिले भ्रष्टाचार गरेर केही नेताहरू अलि बढी भए त्यो आफ्नै ठाउँमा छ होइन, तर त्यति छैन जस्तो राणाहरू र अरू प्रजाहरूको थियो होइन, राजा र रैँतीहरूको थियो, त्यो अहिले छैन, त्यो दूरी छैन। राजनीतिक चाहिँ अधिकारका हिसाबले त त्यो दूरी झन् छैन, तर अब रिसोर्सेसका हिसाबले त्यो दूरी धेरै भइदिन्छ कि, किनकि राजनीतिक अधिकार चाहिँ आर्थिक अधिकारसँग चाहिँ अनन्याश्रित ढङ्गले जोडिया हुन्छ। हाम्रो के भयो भने आर्थिक आधार बिनाको राजनीतिक अधिकार छ कि, अनि यो फजुल कुरा एउटा चाहिँ पागलको प्रलाप जस्तो सुनिन्छ यो होइन, अरूको अधिकार केही पनि छैन, बोल्ने र चिच्याउने जति पनि छ। अनि त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ त्यही भएर कहिलेकाहीँ यो चेतना हो कि उत्तेजना भनेर पनि बहस गर्छन् मान्छेहरू।
अब
त्यसैले मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ नि, यसको कन्क्लुजन के हो भन्नुहुन्छ भने हाम्रोमा चाहिँ हाम्रा राजनीतिक दलहरूले यस्तो डिजाइन गरे पार्टीको कि त्यो पार्टी अन्त्यत्वगत गएर आफ्नो परिवारमा थेग्रिन्छ अथवा विघटन भएर जान्छ। त्यसै हुनाले पनि एउटा संस्थापक शक्ति नै चाहिने स्थिति पैदा भयो। त्यो नेपाली कङ्ग्रेसभित्र अलिअलि सङ्घर्ष देखिन्छ, त्यो दोस्रो पुस्ताले अलिकति सङ्घर्ष गर्ने च्यालेन्ज गरिरहेको देखिन्छ, अरूमा त त्यो पनि छैन होइन।
च्यालेन्ज गरिरहेको देखिन्छ।
त्यसैले नेपाली कङ्ग्रेस चाहिँ एउटा पार्टी बाँच्ला होइन, त्यो अलि दीर्घकाल जाला, किनभने नेतृत्व परिवर्तनको गुन्जायस, त्यहाँभित्र सङ्घर्षको एउटा गुन्जायस हुन्जेल। अरू कम्युनिस्ट पार्टीहरू त एमाले राम्रोसँग रूपान्तरण हुँदै थियो, त्यो एउटा लोकतान्त्रिक चाहिँ प्रक्रियामा परिपक्व पनि हुँदै थियो। तर ओलीजी आएपछि त्यो पार्टीको सम्पूर्ण चाहिँ त्यसको क्यारेक्टरै तहस नहस बनाएर माओवादीभन्दा पनि अझ
अब 84मा पुग्दा त एमाले र माओवादीको त सम्भवतः
होइन। 84 सालसम्म त तपाईँ यिनै पार्टीहरूकै बिचमा प्रतिस्पर्धा हुने हो होइन, त्यसभन्दा पृथक जाने सम्भावना एउटा नयाँ त्यस्तो चाहिँ दल आएछ होइन। त्यो आए पनि फेरि नेपालको ग्रामीण तहसम्म भन्नुहोस् न, अहिले चाहिँ गाह्रो, धेरै गाह्रो त।
त पुग्न गाह्रो छ।
सहरमा त पहिलेदेखि नै मान्छे खुकुलो थियो नि होइन। पहिला माओवादी आउँदाखेरि पनि त यहाँ माधव नेपाललाई हराएर जित्ने चाहिँ सामान्य अहिले राजनीतिमा नामै थाहा नपाएका मान्छे आएर पनि जितेका थिए होइन।
पक्कै।
तर त्यो एउटा आन्दोलनले थियो, एउटा लहरले थियो, त्यो चाहिँ कुनै मान्छेको चाहिँ क्षमता र त्यसले चाहिँ दीर्घकालसम्म यो मुलुकमा रहेका राजनीतिक र हाम्रा सामाजिक समस्या, हाम्रा आर्थिक समस्यालाई एउटा गहिरो अध्ययनद्वारा एउटा राजनीतिक एजेन्डामा रूपान्तरण गर्ने शक्ति चाहियो अहिले होइन। अहिले हामीलाई चाहिँ हिरोहरू चाहियो होइन, हिरो आएर केही गर्न सक्ने पनि होइन, यिनै नेतासँग मिलेर झन् चाँडै बिग्रिने मात्रै हो। त्यसैले हामीलाई चाहिँ दिगो अहिलेका जुन डिप रुटेड चाहिँ पार्टीहरू छन् नि, यी डिप रुटेड पार्टीहरू चाहिँ समाजमा यिनको प्रभाव मात्रै डिप रुटेड भयो के। डिप रुटेड हामीलाई के चाहिएको हो भने हाम्रा समाधानहरू, हाम्रो सामाजिक समाधान के हो, हाम्रो सांस्कृतिक समाधान के हो, हाम्रो राजनीतिक र आर्थिक समाधान के हो, त्यो एजेन्डामा कसरी रूपान्तरण गर्ने र आम मान्छेलाई चाहिँ लोकतन्त्रप्रतिको विश्वासलाई चाहिँ त्यो जनमतमा मात्रै चाहिँ कन्भर्ट गरेर हुँदैन। हाम्रा सम्पूर्ण विकास प्रक्रिया, हाम्रो चाहिँ सम्पूर्ण चाहिँ सामाजिक चाहिँ जुन वाहक शक्ति हो त्यहाँ सँगसँगै उनीहरू कसरी लाने भन्ने हामीलाई चाहियो हो। अहिलेको हामीलाई चाहिँ विकल्प
अहिलेको आवश्यकता नेतृत्व, नेता र पार्टी त्यसैको निम्ति आवश्यक छ।
आवश्यक छ।
हस्, आरम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
This program is brought to you by.
सस्तो, सुलभ र भरपर्दो सेवाको लागि जीपी रियल इस्टेट नै रोजौँ।